म त भने त चाहिने ठाउँमा म धेरै ब्याड पनि छु भने त तपाईँलाई।
ब्याड छु त भन्नुभयो होइन, तर त्यो देखाउनु भएन क्या।
ओके,
म चाहिँ हेर्न चाहन्छु कि केही ब्याड कुरा पनि देखाउनु न, तपाईँमा
अब कसरी देखाउने? ओके,
चुम्मै खादिनु न त यार डक्टर, यसलाई ब्याड चाहियो रे यसलाई।
भएको ब्याड ह्याबिट केही छ भने त्यो एक्सप्रेस गर्नु।
च्याप्पै समातेर एक चुम्मा हानेर पठाइदिनु न म्यासलाई। ल यही हो ब्याड, योभन्दा धेरै ब्याड हुन सक्दिनँ म फर्स्ट डेटमा। कुर्सीमा मैले गर्न सक्ने यति हो।
कैसी अपमानजनक बातें कर रहा है लड़का, ये अश्लील है ये लौंडा।
So hello guys, welcome to Nepali पाइको channel. र आज हामी रियाक्सन गर्नेवालामा छौँ ब्लाइन्ड डेटको पनि एपिसोड 14। र आज चाहिँ हाम्रो डेट हुन गइरहेको छ सबैले मन पराइदिएको डक्टर साहब र मैले मन पराइदिएको मुस्कान बेबी, होइन? सो अब आजको डेट चाहिँ मलाई खतरनाकै हुन्छ जस्तो लागिरहेछ, किनकि डक्टर साहब त लास्टै सोझो लाग्छ मलाई। हाम्रो मुस्कान चाहिँ अलिअलि बोकिनी छिन्, कहिलेकाहीँ लभ गरेको भोलिपल्ट उनी ओयोतिर पनि भेटिन्छन् भने, कहिलेकाहीँ धनी केटासँग डेट गरेपछि उनको घाँटीमा बाक्लो न बाक्लो मोटो सुनको सिक्री पनि देखिन्छ। सो एउटी गोल्ड डिगर, अर्को डक्टर, डक्टरसँग नि पैसा त हुन्छ नि त। सो अभियसली डक्टरसँग पनि लभ पर्नुपर्ने हो मुस्कानको। अब के कसो हुन्छ त मलाई पनि थाहा छैन, मैले नि गेसै गरे हो, हेरेको छैन। ढिला नगरिकन हामी सँगै सँगै हेर्दै हेर्दै बात मारौँ।
नमस्कार, म मुस्कान चितवनबाट। बाहिर त मैले कोही केटा मेरो लायकको भेटिनँ, यहाँ ब्लाइन्ड डेटमा पनि त्यस्तै दुईजनासँग डेट गरेको, दुवैजना तोर्पे तोर्पे। हेर्नुहोस् न, क्विनको एन्ट्री भइसक्यो यहाँ, किङको लागि ठाउँ खाली छ। असारको लगन त छुट्यो छुट्यो, अब यो मङ्सिरमा चाहिँ जसरी पनि मैले बिहे गरेरै छोड्छु।
छुट्यो।
हेरौँ आजको केटाले मलाई फिदा गर्न सक्यो भने सिधै त्योसँग बिहे गरिदिने हो, नत्र त्यसलाई सिधै बिदा।
फुल एटिट्युड र फुल लुगा लगाएर आइछिन्। आज दिदीले केही पनि आफ्नो फिगरहरू देखाएकी छैनन्। आज ज्ञानी सोझी जेन्टलम्यान, जेन्टल वुमेन।
नमस्ते, म डाक्टर सन्दीप कुमार शाह।
नमस्ते डाक्टर साहब।
मेरो फर्स्ट डेट मिनाजीसँग भएको थियो, राम्रै भएको थियो। आज म सेकेन्ड डेटको लागि आएको छु।
ओके।
मलाई चाहिने भनेको अन्डरस्ट्यान्डिङ, लोयल अनि अनेस्ट पार्टनर हो।
हो
मलाई सुख दुःखमा साथ दिने, मलाई बुझ्ने खाले पार्टनर चाहिएको हो।
हो हो हो।
भगवान्सँग आशा गर्छु आजको डेट मैले सोचेको जस्तो, मैले बुझेको जस्तो होस् भनेर। अब हेर्दै जाऊँ के हुन्छ।
यस डाक्टर साहब पनि होइन ह्यान्डसम भएर हरियो कोट लगाएर आएका छन्। केही चिजको कमी छैन है हाम्रो डाक्टरसँग। कार लिएर आउँछ, कार डक्टरले, रियलमै डक्टर हो, कार लिएर आउँछ, अरू कसैले ल्याउँदैनन् कार।
हेलो,
हेलो, नमस्ते, बस्नु न।
नमस्ते। ओहो, एकदम रिसाइराख्नु भएको छ त, के हो, धेरै नै वेट गर्नुभयो कि क्या हो?
10 मिनट जति कुरिसकेपछि बल्ल बल्ल केटा आयो। केटा चाहिँ सुटबुट लाएर अलिकति प्रोफेसनल टाइपको भएर आएको थियो। ठिकठाकै लागिरहेको थियो मलाई हेर्दाखेरि, तर अलिकति सुड्डो सुड्डो टाइपको लागिरहेको थियो।
अब केटीलाई हेर्दाखेरि त्यति अट्र्याक्टिभ त मलाई लागेको थिएन, अनि कतै कता
डक्टर भनेपछि अहिले जवान लागिहाल्छ नि। अबि अट्र्याक्टिभ लागेन रे, अट्र्याक्टिभ लाग्थ्यो हौ डक्टर साहब। त्यसले आज फुल लुगा लगाइछ क्या, तपाईँ चाहिँ अलि डक्टर हो, सोझो केटा हो, यसलाई सोझै बनेर पठाउनुपर्छ भनेर। अर्को डेटमा अर्को कपडामा हेर्नुहोस्, तपाईँको त्यसै त्यसै अट्र्याक्ट बढेर जान्छ। कस्तो अट्र्याक्ट भएन नि यार डक्टर साहब त। यो मिना के अरे मिना त, मिनासँग त लभ पऱ्यो नि यो उसलाई देखेर।
उसलाई म अलिकति नर्भस पनि देखिरहेको थिएँ। सायद मलाई देखेर होला ऊ अलिकति नर्भस भएको।
नर्भस, त्यही त, त्यही त, त्यही
हेर्दाखेरि ओभरअल एभरेज नै थियो, तर त्यति ड्रेसअप अट्र्याक्टिभ ड्रेसअपमा थिएन।
थिएन थिएन, आज राम्रो ड्रेस लागेको छैन
त्यही त, यस्तो बिजी सेड्युलमा पनि म हजुरसँग डेटमा आइरहेको छु
भन्ने नै हो भने आज चाहिँ राम्री देखेको छैन यहाँ मुस्कानलाई हेर्नु है।
होइन, अनि स्टिल मैले वेट पनि गरिराख्नु भएको
ए हो, आज राम्री देखेको छैन हो। कहाँ के नमिलेको के नमिलेको, न फिगर राम्रो न थोपडा गतिलो देखिरहेछ। भनेपछि यो लुगा चाहिँ सुहाएन प्यारी, अबदेखि यस्तो लुगा नलगाऊ। हेर त डक्टरलाई पनि अट्र्याक्टिभ लागेन रे, हेर कठै कठै कठै
छ। अलिकति रिस त उठिहाल्छ नि normal.
Okay, sorry for that है, अलिकति आज मेरो सेड्युल।
हजुर, वेट गर्ने बानी नै छैन मेरो,
वेट पनि गराइदिनु भएछ त्यसमाथि।
Okay, again sorry for that है, अलिकति बिजी सेड्युल भएर है म अलिकति ढिलो भएँ।
म पनि बिजी नै छु।
लास्ट सरम घिन पचाएर ह्यान्सीको सिक्री ढल्काएर टल्काएर हिँडिरहेछ। अर्को केटासँग डेट बस्न गएछ, ह्यान्सीको पुरानो बोयफ्रेन्डले दिएको सिक्री गिफ्ट लिएर नयाँ बोयफ्रेन्डसँग डेटमा आएछ होला। यतिको कन्फिडेन्स चाहिँ चाहियो।
हो।
पनि धेरै बिजी, म पनि बिजी नै छु, बट अलिकति हुन्छ नि त टाइमको Punctuality.
Okay, that's great. Yeah, sorry for that है।
हजुर।
सो कहाँबाट आउनुभयो?
म चाहिँ अब आएको चाहिँ म चितवनबाट हो होइन, तर करेन्टली चाहिँ काठमाडौँमै बसिरहेको छु।
ओके, काठमाडौँमा कुन ठाउँ?
काठमाडौँमा बानेश्वर। अनि हजुर?
बानेश्वर। म कलङ्कीबाट।
ओके, लाइक घरै कलङ्की हो कि?
घर होइन, मेरो घर पुर्खौली चाहिँ रौतहट। म यता कामको लागि बसिरहेको छु।
ओके, कामको लागि भन्नाले लाइक के काम गर्नुहुन्छ हजुर?
म डक्टर।
डक्टर?
Doctor doctor
really?
या।
खै तर म हजुरलाई हेर्दा जस्तो डक्टर जस्तो लागेन मलाई।
त्यस्तो लागेन?
मलाई त लाग्छ त
डक्टर होइन, हजुर चाहिँ
ओके,
डक्टर जस्तो,
अलिक अर्कै बिजनेस पर्सन जस्तै देखिरह।
त्यस्तो लाग्यो?
डक्टर जस्तो देख्छु त म त है।
ओके,
बट लुक्सले केही भन्न सकिन्न होइन।
हो।
या
Okay, never judge a book by its cover है।
या राइट।
ओके,
अनि हजुरको नाम?
मेरो नाम डाक्टर सन्दीप
आज यो डक्टरले टन्नै फाउन्डेसन धसेर आएछ हेर्नु न, घाँटी जिउ सबै कालो छ, मुख चाहिँ टिलिक्क टल्केर मुस्कानभन्दा पनि गोरो देखिरहेछ आज डक्टरलाई। डक्टर त खासमा कालै छ यो, हामीले अरू डेट हेरिसकेका छौँ होइन। डाक्टर साहब आज जवानीको कुन जोसले छोयो हौ तपाईँलाई? फुल पाउडर धसेर आउनुभएछ त, यत्तिकै ह्यान्डसम हुनुहुन्थ्यो त, ब्ल्याक ह्यान्डसम हुनुहुन्थ्यो त यार तपाईँ है, के गरेको?
कुमार शाह। अनि तपाईँको?
ओके, मेरो नाम मुस्कान सुनार।
ओके, मुस्कान।
या
ओहो, बट सुरुमा आउँदाखेरि त एकदम रिसाइराख्नु भएको थियो, त्यो मुस्कानै देखिनँ मैले तपाईँको फेसमा।
अनि तपाईँले गर्दा त हो नि सुरुमा त्यत्रो वेट गराउने। अनि
ओके, don't worry,
तर आज मुस्कानलाई राम्रो देखाएको छैन कसम।
यसमा वरी मैले गर्नुपर्ने होइन, तपाईँले गर्नुपर्ने हो।
अब ठिक हुन्छ। होइन होइन, मेरो
के थाहा यो तपाईँको ब्याड इम्प्रेसन पऱ्यो कि ममा, मलाई वेट गराएर।
ओहो हो,
वरी त तपाईँ वरिड हुनुपर्ने हो यसमा।
म त खासमा म वरिड कहिले पनि भएको छैन अहिलेसम्म है।
साँच्चै
किनभने मेरो कारण गुड इम्प्रेसन नै हुन्छ जहाँ गए पनि।
हो र? त्यस्तो कन्फिडेन्स छ तपाईँलाई आफूमा?
या एक्ज्याक्टली, हो छ।
ओके,
सो
तर खै मतिर चाहिँ मलाई चाहिँ एकदम गाह्रो छ है, तर मुस्कानलाई इम्प्रेस गर्न चाहिँ एकदम गाह्रो छ।
हो, ओके, बिस्तारै बिस्तारै सबै इजी हुन्छ।
यस, ठिक छ।
सो के गर्नुहुन्छ?
म चाहिँ अहिले लाइक सानोतिनो बिजनेस गर्दैछु भनौँ, अब अनलाइन बिजनेस।
Online business.
हजुर।
ओके,
बोयफ्रेन्ड पटाउँदै सुन सिक्री लुट्ने
अनि हजुर त डक्टर
म त डक्टर।
बिजनेस पनि गर्दै हुनुहुन्छ उहाँले।
भन्नुभयो, तर साँच्चै डक्टर हो र भने लाइक भन्नु न त हजुरको NMC number.
हो। ओ, NMC number
या
ए भनिदियो नम्बर।
ओके, भन्नु
गएर सर्च गर्नु है, आज रिसर्च गर्नु यसको बारेमा है।
टाइम भयो भने रिसर्च गरौँला।
ओके,
ए एनएमसी नम्बर भनेको डक्टरको नम्बर,
त्यस्तो रिसर्च चाहिँ गर्छु जस्तो त लाग्छ छैन, त्यही पनि स्टिल सम्झेँ भने।
सर्टिफिकेट नम्बर होला क्या सायद।
हो, ओके, सम्झिनुहुन्छ प्राय।
पछि हजुरले एमबिबिएस गर्नुभएको पोखरा।
एक्ज्याक्टली।
ओके, अनि फर्दर स्टडी?
फर्दर स्टडी पनि गर्ने प्लान छ मेरो, स्पेसलाइजेसन मास्टर डिग्री गर्ने प्लान छ हजुर,
ओके,
ओके।
तर अहिलेसम्म क्राइटेरिया पुग्न सकेको छैन। अब छिटै नै पुग्छ र छिटै नै गर्छु।
नाइस।
या, सो हजुरको एम के छ?
हजुरले मेरो एम भन्नुभयो, मेरो एम चाहिँ संसार खानु छ।
हजुर। ओहो, कस्तो
संसारमा संसारको केटाहरू पटाउँदै तिनीहरूको सिक्री खानु छ।
लाइक
ह्यान्सीको त गोल्डको सिक्री गयो, डाक्टर साहबले चाँदीको लाछन्। खबरदार डाक्टर साहब, यो चाँदीको सिक्री तपाईँको डेट सकिँदाखेरि बाँकी नरहन पनि सक्छ। के थाहा, मुस्कान दिदीको पुरानो बानी छ सबै बोयफ्रेन्डबाट एउटा एउटा गिफ्ट कलेक्ट गर्ने। उनी आफैले भने कि योभन्दा अगाडिको डेटमा, फेरि मैले भनेको होइन।
कस्तो संसार?
संसार खानु छ भने मतलब संसारलाई लिएर खानु होइन, लाइक देश हल्लाउनु छ कि।
अनि ओके, देश हलाउनु छ।
यस,
पोलिटिक्समा जाने विचार त छैन नि फेरि?
पोलिटिक्सले होइन नि, देश हल्लिने भनेको बिजनेसले हो।
अनि मुस्कानलाई सोद्धाखेरि, एमको बारेमा सोद्धाखेरि she was saying that मेरो एम भनेको संसार खाने हो भन्यो उसले।
संसार खाने हो।
त्यो कुरा सुनेर ठिकै छ, यतिको कन्फिडेन्स लेभल हुनु भनेको लाइफमा अगाडि केही न केही गर्छ भन्ने जस्तो मलाई फिल भएको थियो। अब यो कुराले उसको कन्फिडेन्स लेभल धेरै नै छ जस्तो मलाई फिल भयो।
ओके,
ओ
सबैभन्दा होइन, सबैभन्दा एकदम खतरा भनेकै बिजनेस हो क्या।
हो,
त्यही भएर लाइक म जब गर्थेँ होइन, अनि
त्यो त हो।
ओके
मलाई लाग्यो कि अब कति अरूको जब कति गरिराख्ने होइन, कति अरूको अन्डरमा काम गर्ने।
ओके,
लाइक म एकदमै पहिल्यैदेखि एकदम बसी टाइपको मान्छे हो क्या, एकदम बसी, अरूको अन्डरमा काम गर्न नसक्ने होइन, आफूले भने जस्तो हुनपर्ने टाइपको, त्यस्तो खालको एकदम बसी छु म।
हो, नसक्ने।
त्यही भएर चाहिँ मलाई चाहिँ आफ्नै केही गर्नु थियो क्या, पहिल्यैदेखि आफ्नै केही गर्नु थियो।
ओके
अनि धेरैवटा सेक्टरमा काम गरेँ मैले, स्कुलमा काम गरेँ, कन्सल्टेन्सीमा काम गरेँ, सेल्स एन्ड मार्केटिङहरूमा काम गरेँ, सबमा काम गरेँ होइन।
ओके
तर मलाई सबभन्दा बेस्ट चाहिँ मलाई बिजनेस लाग्यो। म चाहन्छु कि मेरो यो जुन अनलाइन बिजनेस छ नि, त्यो चाहिँ नेपालको एमाजोनसम्मको लेभलको होस् क्या।
ओके ओके।
सो त्यही अनुसारले मेहनत गरिराख्नु भएको छ कि थिङ्किङ मात्रै हो?
या, थिङ्किङ पनि छ एन्ड हार्डवर्क पनि गरिरहेको छु।
हो,
ए अमेजन जस्तो
यस,
कतिसम्मको हार्डवर्क गर्नुहुन्छ तपाईँ?
अनलाइन सपिङ खोल्ने रे नेपालमा मुस्कान दिदीले है।
कतिसम्म
अमेजन जस्तो भनेको हाम्रो नेपालमा छ नि दराज, त्यहाँबाट अनलाइन सपिङ गर्न मिल्छ नि, हो त्यस्तो सप खोल्ने रे, तर अमेजनलाई पनि जित्ने खालको। र त्यो सपमा चाहिँ हाम्रो मुस्कान दिदीले सायद के बेच्छिन् होला भनी, सरी मुस्कान बेबी हो तर आज चाहिँ दिदी भन्न मन लागिरहेको छ यो लुगाले क्या, तोबा त सारा मुड खराब गरिदिए, त्यही भएर आजको डेटमा चाहिँ म मुस्कान दिदी नै भन्छु। सो मुस्कान दिदीलाई चाहिँ कस्तो खालको सपिङ गराउन, अनलाइन सपिङ खोल्न मन रहेछ भने अमेजनहरूलाई पनि जित्दिने खालको। तर उनले चाहिँ त्यो सपिङ अनलाइन सपिङमा के बेच्छिन् भने पक्कै पनि पुरानो बोयफ्रेन्डहरूलाई लुटेको सिक्री, औँठी, पैसा, आइफोन, अब के के छ त्यो सबहरू चाहिँ उनले सेकेन्ड ह्यान्ड बेच्छिन् होला र करोडपति फाइनल्ली उनी हुन सफल हुन्छन्। किनकि सबै बोयफ्रेन्डलाई एउटा महँगो महँगो चिज एक एक लाख लुटेको रहेछ भने पनि 100वटा बोयफ्रेन्ड बनाउँदाखेरि त 1 करोड भइगयो म्यासाला। एउटा बोयफ्रेन्डबाट 1 लाख लुटे बराबर 100वटा बोयफ्रेन्डबाट 1 करोड। आखिर प्रफिट मोटिभ बिजनेस त यता रहेछ, अरू बिजनेस किन गर्नु म्यासाला? किन तरकारी ल्याउनु, तरकारी किन्यो ल्यायो बेच्यो, कति लामो प्रोसेस छ। बोयफ्रेन्ड बनायो, 3 दिन घुम्यो, मिठो मिठो खायो, सिक्री उडायो, छोडिदियो र पछि अनलाइन सपिङमा बेच्यो म्यासाला। पेसा ही पेसा। ल एनिवेज,
हार्डवर्क? मलाई देखेर त अफकोर्स कसैले पनि यो केटीले केही हार्डवर्क गर्छ, केही काम गर्छ भन्ने त्यस्तो सोच्नुहुन्न होला होइन, because I'm pretty होइन।
हो,
अब पुरा नक्कल पार्ने, नक्कल झकल पार्ने हिँड्ने भन्ने त्यस्तो सोच्नुहुन्छ होला, बट त्यस्तो छैन।
छैन?
2-3 घन्टाभन्दा सुत्दिनँ म।
हो, ओके।
हजुर, दिन रात म रिसर्च गर्छु।
ओहो, सो रिसर्चर
आज के लुट्ने
या
पनि हुनुहुन्छ तपाईँ।
नयाँ बोयफ्रेन्डको?
रिसर्चर पनि हो।
ओके,
रिसर्च गर्छु, स्ट्राटेजिज बनाउँछु, प्लान बनाउँछु, के गर्ने म एकदम म त्यो हङ्गर छ क्या ममा,
that's great.
त्यो त
के गर्ने।
Hungers,
hunger छ क्या,
हजुर,
okay.
कसरी बोयफ्रेन्डको लुट्ने सामान।
अनि हजुरको के छ फ्युचर प्लान? मेरो म मात्रै धेरै बोलेँ क्या।
मेरो फ्युचर नाइ नाइ नाइ, it's okay, म सुनिरहेको छु तपाईँको प्लानहरू। मेरो फ्युचर प्लान भनेको मलाई एउटा एकदम यस्तो नेपालको टप हस्पिटल खोल्ने प्लान छ है, जसमा हरेक पुवर पिपलले आएर एकदम राम्रो हुन्छ नि ट्रिटमेन्ट पाओस्, एकदम सस्तो, एकदम चिप, त्यस्तो खाले मलाई हस्पिटल खोल्ने प्लान छ।
सस्तोमा राम्रो ट्रिटमेन्ट। वाउ,
उहाँले भन्दै हुनुहुन्थ्यो कि उहाँ पछि गएर समाजसेवा गर्न चाहनुहुन्छ अरे। उहाँको सोच पनि ठिकै हो समाजसेवा गर्ने, तर मलाई चाहिँ के लाग्छ भने समाजसेवा भन्दा पनि सबैभन्दा सुरुमा आफ्नो परिवारको सेवा गर्नुपर्छ, आफ्नो सेवा गर्नुपर्छ। अनि त्यत्रो डक्टर पढ्नु भएको छ, उहाँको ऋण सिन लायो होला, त्यसलाई कभर गर्नुपर्छ।
त्यही भने
मान्छेलाई अहिले कस्तो छ भने हाम्रो देशमा जसलाई जति भलो गरे पनि कुभलो नै चिताउँछ। त्यही भएर सबैभन्दा सुरुमा आफ्नो र आफ्नो परिवारलाई हेर्नुपर्छ। त्यस्तो खालि प्लान छ भनेर यो अब यो फिल्डको मान्छेहरूले भन्न त भन्छ होइन।
कुरा चाहिँ सही भने यार, सही भने कुरा चाहिँ।
अब नर्मल्ली इन्टरभ्यूहरू पनि मैले सुनिरहेको हुन्छु, मैले बिजनेस पर्सनको इन्टरभ्यू सुन्छु, मैले डक्टर्सको इन्टरभ्यू सुन्छु, मैले एक्टर्सको इन्टरभ्यू सुन्छु होइन।
ओके ओके ओके
अनि सबैजनाले चाहिँ लाइक सोसाइटीलाई के हेल्प गरौँ त्यस्तो टाइपको कुराहरू त भनिरहेको हुन्छ होइन। बट भित्रभित्रै एउटा हुन्छ नि जुन माफिया, लाइक मेडिकल माफियाको बारेमा पनि मैले धेरै सुनिरहेको छु आजकल।
ओके
हजुर पनि त्यस्तै त होइन कतै?
हो।
भन्न चाहिँ भन्ने होइन, म यस्तो गर्छु उस्तो गर्छु होइन, बट लाइक अब त्यस्तै।
त्यस्तो मेडिकल माफियाको बारेमा त मलाई केही पनि थाहा छैन and I don't take care about that है। मलाई त्यस्तो बारेमा सोच्न पनि छैन। मेरो एम, मेरो प्लानिङ के छ भन्ने कुरामा मात्रै फोकस गर्ने हो। अब मलाई मुस्कानजीले मेडिकल माफिया भन्दाखेरि लाइक उसलाई केही मिसअन्डरस्ट्यान्डिङ भयो होला। अब हेर्दाखेरि उसको कुराहरू सुन्दाखेरि त मलाई मुस्कानजी अलिकति क्लेभर टाइपकै लागिरहेको थियो, किनभने क्वेसनहरू हेर्दाखेरि medical mafia this and that भन्ने वर्डहरू जुन युज गरिरहेको थिएँ।
बाटो नै छ नि हो।
तर मलाई भनेको लाइक मेरो एम र मेरो सपना भनेको प्योर समाज सेवा गर्नु नै हो। यदि मैले समाज सेवा गरेर जनतालाई खुसी पार्छु भने त्योभन्दा ठुलो मेरो लागि केही पनि छैन।
त्यही त, मेडिकल माफिया भनेको चाहिँ अब हस्पिटलहरूको औषधिहरूमा पनि अब भ्रष्टाचार गरेर फाइदा खोज्ने खालकोहरूलाई चाहिँ मेडिकल माफिया भनिन्छ।
सो मेरो लाइफमा
हाम्रो डक्टर त हेर्दा त सोझै छ नै, तर अब हुन त अनुहार हेरेर मान्छे थाहा हुँदैन कस्तो छ, त्यही पनि।
यो मेडिकल माफिया भन्ने वर्ड त्यस्तो केही लागु नै हुँदैन या मलाई त्योसँग केही सरोकार नै छैन मेरोमा। लाइक मेरो सोच थियो, बच्चैदेखि सोच थियो म डक्टर बन्छु, समाजसेवा गर्छु।
ओके, समाजसेवा भन्नुभयो, साँच्चै?
या Exactly, Yeah.
Really? Okay, it's good. But अब हजुरको प्यारेन्ट्सलाई के बदर त हुन्न नि यो कुराहरूले गर्दा? आफ्नो छोरालाई अब त्यत्रो पैसा खर्च गरेर डक्टर पढ्न त एकदम गाह्रो छ नि त होइन, Nepal जस्तो
Yeah, exactly.
हो नि,
कन्ट्रीमा। अब नेपालमा त
Yeah.
कस्तो बुझ्ने केटी रहेछ त यो त।
ठिकै हो, बाहिर झन् गाह्रो छ डक्टर पढ्नलाई।
Yeah.
यो फिल्डमा अब यो मेडिकल फिल्डको लागि त एकदम धेरै पैसा खर्च हुन्छ। त्यत्रो पैसा खर्च गरेर, अब त्यत्रो पैसा खर्च गरेँ मैले आफ्नो छोराको लागि, लास्टमा अनि कमाएको पैसा जति सबै समाजसेवा गरेर सक्ने भयो भन्ने त्यस्तो Problem आउँछ कि आउँदैन फ्यामिलीबाट?
Okay.
राम्रो क्वेसन सोधेँ यार।
त्यस्तो प्रब्लम त आउँदैन, बरु म झन् समाजसेवा गरिसकेपछि मेरो प्यारेन्ट्स, मेरो फ्यामिली मेम्बरहरू सबै खुसी हुनुहुन्छ होला, किनभने मलाई उहाँहरूले जुन वातावरणमा हुर्काउनु भएको छ होइन, त्यही अनुसारले मेरो सोच भएको छ र त्यही अनुसारले म आफ्नो एम र प्लानिङ।
तर पैसा कमाउँदै गएपछि मान्छेको सोच चेन्ज हुँदै जान्छ नि त।
पैसालाई म ठुलो कुरा मान्दिनँ है, किनभने पैसा भनेको एउटा आफ्नो निड्स पुरा गर्ने एउटा जरिया हुन्छ नि, एउटा त्यही हो कि म त्यसलाई त्यही मान्छु। किनभने मान्छे मरेर गइसकेपछि होइन, त्यो पैसा बोकेर जाँदैन कि मान्छेहरू, मान्छे
त्यही त, त्यही त, त्यही
त्यो भन्न त भनिन्छ होइन, भन्न त भनिन्छ, तर पैसाले नै हो मान्छेलाई खुसी दिने।
हजुर।
अब हजुरले भन्नुभयो होइन, पैसा त्यस्तो म्याटर गर्दैन, पैसा ठुलो कुरा होइन भनेर होइन, तर मलाई लाग्छ
हो।
एकछिन एकछिन है, मैले त्यस्तो भनेकै छैन पैसा ठुलो कुरा होइन है। पैसा आफ्नो ठाउँमा ठुलै कुरा हो, आफ्नो निड्स पुरा गर्नलाई पैसा चाहिन्छ, बट सबभन्दा ठुलो भन्दाखेरि पैसा नै होइन मेरो विचारले।
किन होइन, पैसा नै हो सबभन्दा ठुलो नै पैसा हो।
ओके, तपाईँको विचारमा।
मान्छे खुसी हुने मेरो विचारमा होइन, मेरो विचारमा मात्रै होइन, हजुरको विचारमा पनि त्यही नै हो।
अनि
हजुरले भन्न त भन्नुभएको छ पैसा ठुलो कुरा होइन भनेर होइन, हजुरलाई लाग्छ होला पैसाले खुसी दिन्न, तर हजुरले जुन हजुरको खुसीको लागि होइन, हजुर आफ्नो सेटिस्फ्याक्सनको लागि जुन हजुरले समाजसेवा गर्छु भनेर हस्पिटल खोल्ने सोचिराख्नु भएको छ नि, त्यसको लागि पनि पैसा नै चाहिन्छ।
चाहिन्छ चाहिन्छ हो।
You know that होइन?
हो नि, मेहनत गरिरहेको छ नि त।
अनि त्यही अनुसारले म हार्डवर्किङ पनि गर्दैछु। मसँग जे जति हुन्छ, जहिले हुन्छ, म आफ्नो एमलाई पुरा गर्छु नै र अहिलेसम्म पुरा गरेरै आएको छु र त्यो पनि पुरा गर्छु। त्यति कन्फिडेन्स लेभल छ ममा।
त्यस्तो कन्फिडेन्स,
र अब पैसाकै लागि मरिहत्ते गर्ने मेरो त्यस्तो थिङ्किङ पनि छैन र मेरो थिङ्किङ छैन।
त्यस्तो थिङ्किङ छैन, तर तपाईँ गर्नुहुन्छ।
अब तपाईँलाई त्यस्तो लाग्छ भनिन्छ नि,
डक्टर हो, पैसा चाहिँ अब त आफै आइहाल्छ नि होइन। नर्मल डक्टरले पनि 2-3 लाख त कमाउँछ होला हो अहिले त नेपालमा होइन। फार्मेसी खोलेर पनि कमाइदिन्छ यार, कम लुटतन्त्र छ फार्मेसीमा। अस्ति साल यत्रो सानो के हो पनि टेस्ट गर्न गएको 10,000 गयो मेरो, 10,000 10 मिनटमा चैट। हस्पिटलहरू लास्ट महँगो छ हेट।
सुनको के भन्छ त्यो एउटा छ नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार है। तपाईँलाई त्यस्तो लाग्छ, त्यही भएर तपाईँ सोचिराख्नु भएको छ म त्यस्तो छु भनेर।
नो नो नो, मलाई त त्यस्तो लाग्छ अफकोर्स होइन, अफकोर्स लाग्छ। अब पैसा is money is everything होइन, I'm kind of money minded person.
Money minded, okay.
अनि लाइक मैले अब धेरै देखेको छु नि त, अब लाइफमा धेरै देखेको छु अब पैसा बिना मान्छेको अब कस्तो केबाट केसम्म पनि पुग्न सक्छ भनेर होइन, लाइफ कस्तो चेन्ज हुनसक्छ भनेर मैले त्यो सबै कुरा देखेको छु, फेस गरेको छु।
त्यो त थाहा छ, थाहा छ, हुन्छ हुन्छ।
अनि त्यही भएर चाहिँ money matters.
Okay. Yeah, but not everywhere.
No no, money जता पनि म्याटर गर्छ, जे कुरामा पनि।
हो।
ए
पैसा भयो भने पैसाको लागि अहिले तपाईँ उठ्न बस्न सक्नुहुन्छ कि। If I get a good amount of money then म यो डेट छोडेर गइदिन सक्छु।
अँ
हो।
यदि मलाई कसैले एकदम धेरै पैसा अफर गर्छ भनेर, ल यस्तो
ओहो
ओके।
काम छ, यति पैसा चाहिँ मुस्कान तिमीलाई दिन्छु भनेर भन्यो भने यो डेट मेरो लागि केही म्याटर गर्दैन।
हो।
I need money, I
हो, पैसा
Okay, you want money.
want money.
पैसा बुझ्नुभयो।
Yeah, मनीको एकदम भ्यालु छ मेरो लाइफमा, किनकि मैले देखेको छु नि त मेरो
So
भनेपछि मुस्कानलाई चाहिँ पैसा भएपछि चाहिँ अरू चिज चाहिँ बाल भएन, तर पैसा चाहिँ चाहियो भनेपछि चाहियो चाहियो चाहियो।
घरमा कस्तो
उसले आफैले भनिहाल्यो नि त, अहिले मलाई एउटा राम्रो पैसा दिन्छु, यति लाख दिन्छु, हिँड भने नि डेट सेट चाहिएन मासलाई, म हिँडिदिन्छु। ठिक हो, त्यो पनि एउटा राम्रै कन्सेप्ट हो, नराम्रो कन्सेप्ट त म भन्दिनँ, किनकि मनी साँच्चीकैमै म्याटर गर्छ भन्ने कुराहरू मैले पनि धेरै सिकेको छु है। भनेपछि यसमा मुस्कान पनि पुरै गलत, 100% गलत पनि छैन, 100% सही पनि छैन।
प्रब्लम्सहरू आएको थियो भनेर। एन्ड त्यो मनीको कमीले गर्दा होइन, पैसाको कमीले गर्दाखेरि मैले के के फेस गर्न परेको छ, मेरो फ्यामिलीले के के फेस गर्नु परेको छ त्यो देखेको
पहिला फ्यामिलीमा प्रब्लम आएछ,
okay.
छु मैले। त्यही भएर मनीलाई चाहिँ म त्यो म्याटर गर्दैन भनेर भन्न चाहिँ सक्दिनँ है।
पैसाको अभावमा हुर्क्या हुनुपर्छ पक्कै पनि मुस्कान।
मान्छे जब स्ट्रगलिङ फेजमा हुन्छ उसलाई पैसा चाहिन्छ, पैसाको ठुलो इम्पोर्टेन्स हुन्छ। तर पैसा आफ्नो ठाउँमा छ र समाजसेवा आफ्नो ठाउँमा छ। मान्छेलाई जब पैसा पुग्छ अनि ऊ समाजसेवा गर्न खोज्छ। तर मुस्कानजीको थिङ्किङमा के थियो भनेपछि पैसा नै सबभन्दा ठुलो कुरा हो। सायद मुस्कानजी अहिले स्ट्रगलिङ फेजमा नै हुनुहुन्छ होला, त्यही भएर एक दिन समयले उहाँ आफै बुझ्नुहुन्छ पैसाभन्दा पनि समाज सेवा नै सबभन्दा ठुलो कुरा रहेछ भन्ने कुरा आफै बुझ्नुहुन्छ उहाँ। ओके, सो तपाईँले त्यस्तो फेस गर्नुभएको छ, त्यस्तो तपाईँले सोच्नु भएको छ है। तर अब त्यति बेलाको सिनारियो तपाईँको फ्यामिलीमा के थियो, कस्तो थियो? अब फ्यामिलीमा कोही अर्निङ गर्ने मान्छे थियो थिएन, अब सानो सानो डिजायर पुरा गर्न सक्ने थियो थिएन, त्यो अनुसारले तपाईँले फेस गर्नुभएको छ होला है। तर अहिले तपाईँ भन्नुभयो नि पैसा यदि म पाएँ भने म यो डेट छोडेर गइदिन्छु भन्नुभयो नि। सो तपाईँले पैसाको लागि जे पनि गर्न सक्नुहुन्छ।
Yeah, of course.
Yeah.
You can sell yourself for money.
उहाँले भन्नुभयो कि पैसा केही पनि होइन। हो, ठिक कुरा गर्नुभएको हो, पैसा केही पनि होइन, पैसा सब थोक हो। जब एउटा अन्धोले फर्स्ट टाइम आँखा देख्न थाल्छ नि, उसले सबभन्दा पहिले आफ्नो लट्ठी फ्याँक्छ, जुन लट्ठीले उसलाई जिन्दगीभर टेक्नलाई सहारा दियो। त्यस्तै उहाँसँग पनि अहिले पैसा होला, त्यही भएर पैसाको भ्यालु नबुझ्नु भएको होला।
ओ
उहाँ त्यो डक्टर पढ्नको लागि पनि उहाँले पैसा नै युज गर्नुभएको थियो र अब पैसा कमाउनको लागि नै उहाँले डक्टरको जागिर गरिराख्नु भएको छ।
हो।
अनि मेरो लाइफमा पैसाको एकदम भ्यालु छ। पैसा बिना मैले कति स्ट्रगल गरेको छु, त्यही भएर मलाई एक एक रुपियाँको पनि धेरै भ्यालु छ। पैसाको लागि आफूलाई सबै
तर सही यसले दिएको एउटा एक्जाम्पल यस्तो मन पर्यो नि, एउटा अन्धोले पनि हुन्छ नि 10 वर्षसम्म लट्ठी टेक्थ्यो भने आँखा देखेको दिन त्यो लट्ठी फ्याँकिदिन्छ, तर त्यो लट्ठीको सहाराले उसले 10-15 वर्ष त गुजारेको थियो नि यार। भनेपछि उसलाई सहारा दिने चिजलाई पनि उसले सुरुमै फ्यालिदिन्छ क्या, त्योभन्दा बेटर चिज आँखा पायो नि त। हुन पनि हो, अब उसलाई त्यो लट्ठीको जरुरतै छैन नि त, किनकि उसले आँखा पाइसक्यो। भनेपछि मान्छेले यो जरुरी छ, त्यो जरुरी छ, त्यो जरुरी छ, यताउता लौडा लसुन जे भने पनि सबभन्दा जरुरी चिज भनेको के हो? पैसा हो। पैसा भएपछि मान्छेले जस्तो चिज जे चिज पनि बिर्सिन सक्छ, छोडिदिन सक्छ। Happen to me bro. तर मुस्कानले त मेरो आँखा खोलिदिन्छ कि क्या हो? यो मुस्कान त हेर्दाखेरि त बिग्रेको केटी, यसो गफसप लगाउने खालि ए जे पाइ त्यही गर्ने हो जस्तो लागेको थियो। खतरा दिमाग भएको केटी रहेछ यार, कसम भनेको जिस्केको पनि होइन मैले त।
त्यो सेल गरिदिने भन्ने बित्तिकै it's not all about body होइन, मेरो स्किल्स सेल गर्न सक्छु मैले, ममा बिल्डअप भएको स्किल्स सेल गर्न सक्छु मैले,
बडी नै सेल गरिदिन्छौ भनेर सोधेको थियो।
Okay.
मेरो आइडिया सेल गर्न सक्छु मैले, मेरो कन्ट्रीको लागि म आफूलाई सेल गर्न सक्छु होइन।
Okay.
अनि लाइक कसैलाई काम चाहिरहेको छ भने म मेरो आफ्नो काम सेल गर्न सक्छु। त्यो सबै कुरा मेरो त्यो कुराहरू भनेको ममा भएको कुराहरू हो नि त।
Okay.
ममा भएको कुराहरू अहिले मैले still I'm selling myself, किनकि ममा भएको कुराहरू मैले सेल गरिरहेको छु नि त।
हो नि, स्किल सेल गरिरहेछ नि
हो
त्यो भन्न खोजेको म आफैलाई सेल गरेको जस्तै हो, किनकि
त।
त।
मैले आफ्नो पार्ट ममा भएको आइडियाजहरू, स्किल्सहरू, वर्कहरू मैले सेल गरिरहेको छु।
Okay. So
हजुरले पनि सेल नै गरिराख्नु भएको छ होइन? हजुरले आफ्नो स्किल्स सेल गरिराख्नु भएको छैन? You are a doctor and you are selling your skills.
त्यही त, राम्रो एन्सर the, last intellectual रहेछ हौ यो केटी त।
No, I am not selling my skills है, म पिपललाई सर्भ गर्दैछु, एउटा समाज सेवा नै भनिन्छ।
No, yeah, त्यो सर्भ गर्नु पनि एक प्रकारको सेल नै हो, किन त्यो सर्भ गरे बापत तपाईँले you are not taking any money?
अनि त्यो बापत yeah, I am taking any some money for my to fulfill my desire है, मेरो निड्स पुरा गर्नलाई म लिँदैछु पैसा। तर you told that कि तपाईँ पैसाको लागि आफूलाई बेचिदिनुहुन्छ, तपाईँ आफ्नो आइडियाज र आफ्नो जुन स्किल बेच्न भनिराख्नु भएको छ त्यो कुरा छुट्टै छ, तर आफूलाई नै बेच्नु भन्ने कुरा छुट्टै छ।
नो, मेरो लागि त सेम नै हो, किनकि त्यो स्किल्स एन्ड आइडियाज भएको भनेको मसँग हो। मसँग भएको कुरा सेल गर्नु भनेको त्यो म आफैलाई, it's not all about body के, मैले अघि नै पनि भनेँ नि त।
Okay okay, no no no, now I got it.
I think you are not getting it. Okay, ल now अब हामी के कुन पर्पोजको लागि छौँ त्यसको बारेमा कुरा गरौँ न त होइन।
त्यही भने अब यार, यहाँ
अब
Exactly.
तिमीहरू
अब
युहरूलाई साइडमा
डेटिङ गर्न, माया गर्न, एकअर्कालाई आँखामा आँखा हेर्न, ताल परे हात समाउन, हात बाहेक अरू पनि केटीले समाउन दियो भने त्यो कुराहरू समाउन आएको हो क्या तिमीहरू। पैसा एउटा हस्पिटलमा काम गरेर म स्किल बेच्ने, अर्को शरीरै बेच्ने, पैसा पाएँ, अहिले डेट छोड्ने, यस्तो कुरा किन गरेको यार? अलिक गतिलो कुरा गर न, चुम्मा खाने खालको।
राखेर यिनीहरू पनि सेकेन्डरी कुरामा पर्छ।
ओके, now secondary कुरामा पर्छ है उनीहरू, but you told that money is everything.
Relationship yeah money प्राइमरीमा पर्छ भने रिलेसनसिप एन्ड अल सबै सेकेन्डरीमा।
Okay okay, it's okay. त त्यो समयले तपाईँलाई सिकाउँछ money is superior or time is superior, त्यो त समयले बताउँछ है, मान्छेले एक्सपिरियन्स गरेर सिक्ने हो।
बुझाउँछ।
I think that तपाईँले त्यहाँसम्म पुग्नु भएको छैन, सो अब त्यो छोडौँ है।
किन पुग्नु भएको छैन भन्नुभएको? मेरो एज मात्र सानो हो, but I have like literally face many thing के, जुन चाहिँ अब हजुरले भन्दा कम होला होइन, त्यो हजुरको ठाउँमा छ होइन, जुन मेरो एजको केटीहरूले मसँगैको केटीहरूले जुन मेरो एजमा त्यो फेस गरेको छैन, त्यो सबै मैले फेस गरिसकेको छु क्या।
ओके।
That's why I'm saying money is everything,
okay okay, कुनै एउटा समय यस्तो आउँछ होइन, जुन समयमा तपाईँ आफै भन्नुहुन्छ money is like to just fulfill our needs है, money is not everything भनेर आफै
Not everything.
money is happiness.
भन्नुहुन्छ है। या त्यस्तो त भन्न मिल्दैन है, सबैको मतलब भ्यालु आफ्नो आफ्नो भ्यालु आफ्नो ठाउँमा छ।
Okay, सबैको आफ्नो आफ्नो आफ्नो, मेरो लागि चाहिँ त्यही नै हो। अब हजुरको लागि पनि त्यही नै हो, but you are not opening up, होइन?
मुस्कानको लागि चाहिँ पैसा।
नो नो, यसमा ओपनिङ गर्ने कुरा केही पनि छैन है। मैले अलरेडी भनिसकेँ, मलाई पैसा भनेको मेरो निड्स पुरा होस्, मैले सोचेको जस्तो।
तपाईँको निड्स त यत्तिकै पनि त पुरा हुन्छ नि त। तपाईँलाई लाउनु चाहियो, खाना चाहियो, बस्न चाहियो, होइन?
ओके।
अब तपाईँलाई त सिम्पल क्लोथ लगाए पनि त्यो पनि तपाईँको निड्समै पर्छ, होइन? It's like basic needs. लाउनु बेसिक, लाउनु एउटा निड्स हो, होइन? बेसिक निड्स हो, होइन?
Okay.
त्यसमा हजुरले सिम्पल यो कोट नलाइकन सिम्पल टी सर्ट लगाए पनि त त्यो तपाईँको निड्समा पर्थ्यो त। त्यही मात्र लगाएर, टी सर्ट लगाएर, प्यान्ट लगाएर यत्तिकै आउनु भयो हुन्थ्यो नि त त्यो।
No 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 no, as म एउटा
like निड्स मात्र हो भने त होइन, बट रहर हुन्छ नि त, इच्छा हुन्छ नि त।
ओके, इच्छा त मान्छेको अब धेरै नै छ, मान्छेलाई जति भए नि पुग्दैन है, मान्छेलाई जति भए नि पुग्दैन है। तर मेरो निड्स तपाईँले सोध्नु भएन, के छ मेरो निड्स?
ओके, भन्नुहोस् न त, के छ हजुरको निड्स, के छ?
मेरो निड्स भनेको है, मेरो
के हो, के हो निड्स, के हो डक्टर
मुस्कान जान्न चाहन्छ हजुर।
या एक्ज्याक्टली मेरो निड्स भनेको म 10 जना 20 जना आफूले चाहेको मान्छेहरूलाई सहयोग गर्न सकौँ, त्यस्तो
साहबको निड्स?
10 जना 20 जनालाई
मेरो या त्यो त अब बढ्दै जान्छ नि त। अब म जतिको मेरो अर्निङ हुन्छ, मेरो जतिको मतलब हुन्छ नि आफूमा क्यापेबल, त्यति गर्दै जाने हो, त्यस्तो मेरो निड्स हो।
आफ्नो कमाइ अनुसार 10-15 जना कति सक्छु त्यतिलाई हेल्प गर्ने।
मेरो यो निड्स होइन कि मलाई यहाँ बिल्डिङ चाहियो, मलाई यो गाडी चाहियो, मलाई यो चाहियो त्यो चाहियो, त्यस्तो निड्स केही पनि छैन मेरो है। त्यस्तो भनिन्छ नि, छैन केही पनि त्यस्तो इच्छा नै छैन।
त्यस्तो निड्स त छैन, तर इच्छा त छ नि।
मेरो इच्छा भनेको मेरो अगाडि कोही मान्छे आइरहेछ भने he should be or she should be happy है। म उसको फेसमा
ओके, सबैलाई ह्याप्पी बनाउन सकिन्न नि त।
अब आफूले चाहने हो।
तपाईँको अगाडि जो आउँछ त्यो सबैलाई ह्याप्पी बनाउन सकिन्न के। It's like fake, be real के। रियल मान्छे रियल हुनुहोस् के।
नो नो नो, म त होइन होइन, त्यो तपाईँको थिङ्किङमा होला है।
हजुर, मेरो थिङ्किङ होइन के, no one can make everybody happy.
Okay, so no one.
सबैले सबैलाई खुसी बनाउनै सक्दैन, मान्छे हो, भगवान् होइन नि।
Okay.
हुन त म डक्टरलाई भगवान् नै मान्छु होइन, बट डक्टर पनि एउटा मान्छे त मान्छे नै हो नि त। अब बिरामीलाई अब निको त बनाइदिनुहुन्छ, त्यसमा चाहिँ म एकदम रेस्पेक्ट गर्छु होइन, बट you can't make सबै ह्याप्पी के।
होइन, सबैलाई ह्याप्पी बनाउन सकिँदैन होइन, तर आफूले प्रयास त गर्न सकिन्छ नि। अब खुसी हुने नहुने त
सबभन्दा पहिला त आफ्नो ह्याप्पिनेस चाहिँ इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई।
हो। म ह्याप्पी कति बेला हुन्छु, म आफूले ट्राई गर्दैछु, म आफूले प्रयास गर्दैछु उसलाई खुसी गर्न भनेपछि I'm happy. अब ऊ ह्याप्पी हुने नहुने उहाँको राइट्समा पर्छ है। म उहाँलाई जबरजस्ती गर्न सक्दिनँ तपाईँ खुसी हुनुहोस् मेरो कारणले, नो। मेरो जे राइट्स छ, मलाई जे मन लाग्छ होइन, मलाई उहाँलाई के गर्दा
तर त्यो त उसमा डिपेन्ड, तपाईँको खुसी नै अरूमा डिपेन्ड हुने भयो नि त। तपाईँ आफू सेल्फ ह्याप्पिनेसको बारेमा त तपाईँलाई छँदै छैन, कसै कोही ह्याप्पी भयो भने म ह्याप्पी हुन्छु भन्ने टाइपको भयो नि त।
नो नो नो, मैले
तपाईँको खुसी नै अरूमा डिपेन्ड्स हुन्छ भने त लाइक
त्यस्तो होइन, मैले चाहेर मैले गरेर यदि खुसी भइरहेछ भने म खुसी हुन्छु
यदि तपाईँले गरेर खुसी भएको छैन भने what should you do?
या अनि म उहाँलाई खुसी गर्ने आफूले सक्दो प्रयास गर्छु। अब सबैलाई एज you told होइन, सबैलाई खुसी पार्न सकिँदैन, तर आफूले सक्ने प्रयास गर्ने हो, त्यही हो।
सक्दो सबैलाई खुसी पार्न सक्नु। म चाहिँ कस्तो खालकोमा पर्छु कि म चाहिँ मेरो लागि चाहिँ मेरै ह्याप्पिनेस म्याटर गर्छ क्या।
हो, तपाईँ आफ्नो ह्याप्पिनेसको लागि अरूलाई मारिदिनुहुन्छ
हो, अरूलाई त म केही पनि गर्दिनँ। They should live their life and I am living my life, होइन?
त्यही त।
सबैजना आफ्नो आफ्नो जिन्दगी बाँच्ने हो, अरूको लाइफमा इन्टरफियर गर्ने केही पनि छैन।
हो।
र अरूलाई म यसलाई इन्सपायर गर्छु, यसलाई खुसी बनाउँछु भन्ने छैन क्या। मलाई मेरै खुसी म्याटर गर्छ, म नै खुसी हुनु पऱ्यो।
ओके, सो
या
तपाईँको त्यो स्ट्राटेजी है, तपाईँको थिङ्किङ त्यस्तो छ, तर एज अ डक्टर मेरो त मेरो एम, मेरो प्लानिङ भनेकै सर्भ गर्ने हो पिपल, बिरामीहरूलाई खुसी पार्ने हो, त्यही।
होइन, अब यस्तो, अब डक्टर अलिकति म्याच्योर छन् होइन, ठुलो पनि भइसक्यो, डक्टर भइसकेको मान्छे अभियसली दिमाग धेरै हुन्छ नि। अब एउटा यो 25 वर्षको मुस्कानभन्दा, मुस्कान त्यही 22-25 वर्ष त होला नि, डक्टर त पक्कै पनि 30-35 छन्। अनि मच्युरिटी लेभलै यहाँ फरक देखिरहेको छ कि एउटा भर्खर हुर्किँदै गरेको केटीलाई म्याटेरियलिस्टिक चिजहरू त मनपर्छ नि, पैसा, महँगो झोला, महँगो रेस्टुरेन्ट, महँगो ब्याग, महँगो खाना, महँगो घर, महँगो गाडी, त्यो मनपर्ने उमेरमा छ नि त हाम्रो मुस्कान। डक्टर भनेको त्यो सबै चिजहरू देखेर ए भनेर डक्टर भइसकेको, त्यो स्यालेरीले उसको इजिली नै फुलफिल हुने कुरा हो। अब सो त्यो कुराहरूको क्रेभिङ छैन होइन, पैसाहरू चाहिएको छैन उसलाई, किनकि त्यो अटोमेटिकली नै आउँछ एउटा डक्टरलाई, त्यो खोज्न गइरहनु पर्दैन। मुस्कानलाई भनेको त्यो चिज आउँदैन अटोमेटिकली, सो ऊ त्यही चिजको पछाडि छ, सो त्यो भइरह।
मेरो हुन्छ र लाइफ टाइम नै हुन्छ भन्ने कुरा म।
तर त्यस्तै हो, अब मान्छे त हो होइन, अब जति गरे पनि त्यस्तै हो क्या, अब जस पाउँदैन होइन, जति ट्राई गरे नि।
तपाईँले एउटा कुरा फिल गर्नुभएको छ, यदि तपाईँले राम्रो तरिकाले प्रयास गर्नुहुन्छ नि कसैलाई खुसी पार्नलाई, अनि एकछिनको लागि उहाँले तपाईँलाई तल देखाउनलाई ए म खुसी छैन, ए धेरै नराम्रो छ भनेर फिल गराउँछ है, तर उसको भित्रको मन जुन हुन्छ नि, त्यो भित्रको मनले के भन्छ थाहा छ?
हजुर।
एकान्तमा बसेको बेला होइन त्यो मान्छे ठिक थियो, मलाई यस्तो यस्तो गरिरहेको थियो, र एक दिन यस्तो समय आउँछ,
लाइक तपाईँले चाहिँ भन्न खोज्नु भएको let them realise भन्ने टाइपको भन्न खोज्नु भएको होइन?
या let them रियलाइज होइन, उसको आत्मा खुसी छ भन्ने कुरा म चाहन्छु बस। एउटा यस्तो समय आउँछ होइन, जुन समयमा मान्छेले के याद गर्छ थाहा छ? त्यो मान्छेले मलाई यस्तो धेरै राम्रो ट्रिट गरेको थियो, मलाई धेरै राम्रो गरेको थियो।
तर त्यो तपाईँलाई थाहा हुन्न नि त, उसले कि त भन्न पर्यो कि त अगाडि आएर कन्फेस गर्न पर्यो होइन, तपाईँले चाहिँ यस्तो गर्नुभयो मलाई रियलाइज भयो होइन, तपाईँको कारणले गर्दा चाहिँ मेरो लाइफमा चेन्ज आयो भनेर तपाईँलाई त्यो कन्फेस गर्नु पर्यो, अनि थाहा हुन्छ।
नो नो,
नत्र there are some people कि उसलाई जति गरे पनि त्यो केही त्यो कुरालाई त्यो भ्यालु नदिने खालको।
तर मैले गरेर म खुसी भएँ नि त, अब उसले मलाई के गर्छ गर्दैन मलाई त्योसँग मतलब छैन।
हजुर चाहिँ कुनै डिल्युजनलमा हुनुहुन्छ कि के हो, I don't know है, अब यो खुसी होला कि यसले मनमा नै सोच्ला कि भनेर त्यस्तो उसमा बस्नु भइरहेछ।
अब यसलाई होइन होइन, मैले तपाईँलाई अलरेडी भनिसकेँ है, म गरिरहेको छु उहाँको लागि, उहाँ खुसी हुनुहुन्छ हुनु हुँदैन त्यो उहाँको राइट्स हो, र म उहाँबाट केही एक्सपेक्ट पनि गर्दिनँ। बस यही चाहन्छु कि उहाँ मैले गरेर खुसी हुनुहुन्छ भनेर मात्रै चाहन्छु है। तर अब उहाँबाट मलाई आएर भन्नुहुन्छ तपाईँको कारण म खुसी भएँ, मेरो खुसीको कारण तपाईँ हुनुहुन्छ भन्ने कुरा म उहाँबाट एक्सपेक्ट पनि गर्दिनँ। म खुसी छु उहाँलाई गरेर, बस त्यतिकै हो, अरू त केही नै होइन।
ओके, अब हाम्रो चाहिँ अब धेरै कुरामा चाहिँ अब अलिक डिफ्रेन्सिएट, मैले डिफ्रेन्स देखेँ होइन, डिफ्रेन्सेस देखेँ। अब के थाहा, भन्न सकिन्न, अपोजिट अट्र्याक्ट्स भन्छ, के थाहा है, हाम्रो हुन पनि सक्छ।
ओके।
अनि हजुरको अब लाइक अब यो अब प्रोफेसनको कुरा अब भिन्दैछ होइन, अब यो रिलेसनसिपको कुरामा चाहिँ के छ हजुरको पछि फ्युचरलाई लगेर चाहिँ अब मेरो वाइफ कस्तो हुनुपर्छ भन्ने हजुरले एक्सपेक्ट गर्नुभएको छ?
त्यही त, कामको कुरा छोडौँ न यार अब।
मेरो वाइफ र मेरो पार्टनर मैले खोजेको भनेपछि एउटा सिम्पल नै होस् है। म भन्दिनँ ऊ स्टाइलिस होस् या जे होस्, मेरो थिङ्किङ सिम्पल भन्नाले लाइक सिम्पल not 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 होइन होइन
कस्तो सिम्पल भन्नाले? सिम्पल भन्दा धेरै मेकअप नगर्ने खालको हो कि धेरै नबोल्ने खालको हो कि?
कस्तो
त्यस्तो होइन।
सिम्पल अब बेसिकल्ली हेर्नु पर्दाखेरि सिम्पल भन्ने बित्तिकै के सोच्छन् भने मेकअप नगर्ने होइन, ओपन ड्रेस नलाउने, सिम्प्लिसिटीमा हिँड्ने, चुपत लाएर बस्ने, धेरै नबोल्ने होइन, त्यस्तो खालको भन्ने खोज्छ।
सिम्पलको मिनिङ के?
हजुरकोमा चाहिँ कस्तो सिम्पल हो?
कस्तो हो सिम्प्लिसिटी भने के हो?
होइन, मैले एउटा तपाईँलाई कुरा भनेको सिम्पल भए नि केही फरक पर्दैन है। मेकअप भनेको त केटी मान्छेकै लागि बनिएको कुरा हो, होइन होइन, त्यो त
हजुरले नै गरेर आउनु भएको छ होइन?
आज त गरेर आयो, आज टन्नै फाउन्डेसन धसेर आयो क्या डक्टरले।
मेकअप भनेको मैले भनेको केटी मान्छेकै
डक्टरको जवानी फर्केर आइसक्यो मुस्कानलाई हेरेर, तर मुस्कानलाई चाहिँ आज राम्रो देखाएको छैन। त्यही बिचरा डक्टरको मेकअपै खेर गयो क्या, डक्टर मोहित नै भएन मुस्कानसँग।
लागि बन्या हो। हामीले त अब केटा मान्छे भइसकेपछि त अलिक सनस्क्रिन होइन, सन प्रोटेक्सनहरू त्यही त लाउने हो, अरू त खास के नै लाउने, perfume, body care.
skin care गर्नुहुन्छ भन्नुहोस्।
Skin care भन्दा पनि अहिलेसम्म त मैले त्यस्तो केही केयर गरेको थिएन होइन, तर अब डेटमा आएँ नि त, अनि त्यही भएर अलिकति आफूलाई केयर गरेर जाम, आउने मान्छे अलिकति जो आउनुहुन्छ मसँग डेटमा उहाँ अलिकति इम्प्रेस हुनुहुन्छ कि भन्ने हिसाबले अलिकति आफूलाई केयर गरे हो।
ओके
हजुर
ओके, ठिकै छ, अहिलेसम्म ठिकै छ भनौँ।
हो।
हजुर।
ओके, सो तपाईँको के छ र त्यस्तो रिलेसनको बारेमा, कस्तो पार्टनर?
सो भनेपछि हजुर सिम्पल पार्टनर भयो। अब कुन चाहिँ प्रोफेसनको, लाइक हजुर त मेडिकल फिल्डमा हुनुहुन्छ, अनि हजुरले मेडिकल फिल्डको कोहीसँग कोही केही चक्कर सक्कर अफेयर सफेयर केही थिएन?
त्यही भने नर्स सर्स पट्टाएर हाने होइन डक्टर,
त्यसलाई चक्कर सक्कर अफेयर त भन्न मिल्दैन है।
अफेयर्स लाइक अफेयर्स त हुन्छ नि त,
हल्का पट्टाउनु पर्छ नि यार
अब त्यस्तो
कोहीसँग अलिकति कनेक्टेड त हुनुभएको थिएन?
जिन्दगीमा। हस्पिटलमा डक्टरसँग नर्स त मजाले पट्टिन्छन् नि त।
कनेक्टेड म थिएँ, मेरो पास्ट थियो है,
थियो भनेपछि मेडिकल फिल्डमै थियो।
मेडिकल फिल्डमै थियो, मभन्दा सिनियर नै थियो है।
ए सिनियरलाई पट्टाइदिएको
ओके, सिनियर
अनि अब त्यो सब सकिसक्यो भनेपछि I don't want to remember that all things है।
ला, कुरै गरेन यार।
यति बुझ्नुहोस्, मेरो थियो पास्ट, एउटा थियो।
पास्ट थियो मात्र भनेर पास्ट त सबैको हुन्छ। अब हजुरको यत्रो एज पुगिसक्यो, मेरो पनि यत्रो पुगिसक्यो होइन, हामी दुवैजनाको पास्ट छ होइन, त्यो त सबैलाई थाहा हुन्छ, it's common thing, यसको पास्ट होला भन्ने सबैलाई थाहा हुन्छ होइन।
ओके, कति okay, त्यस
बट पास्टमा के थियो भन्ने कुरा, के कारणले गर्दा पास्टमा अब हजुरको रिलेसनसिप टुट्यो होइन, कसरी स्टार्ट भयो, त्यसमा हजुरको के कमी कमजोरी थियो होला र उसले तपाईँलाई डिच गर्यो भन्ने
त्यही त, त्यही त, त्यही त।
ओके, त्यस्तो डिचहरूको कुरा गर्न त मिल्दैन है।
कुराहरू पनि थाहा हुन पर्यो नि त।
अब केही सर्कमस्टान्सेसहरू हुन्छ, केही मिसअन्डरस्ट्यान्डिङहरू हुन्छ एक साइडबाट या दुई साइडबाट कतै।
कस्तो के कुरामा मिसअन्डरस्ट्यान्डिङ पनि यतिकै हुँदैन नि त, के कुरामा दुईजनाको थट्स मिलेन कि फेरि उसलाई मोमो खानुपर्ने तपाईँलाई चाउमिन खानुपर्ने भयो भने
अब त्यो होइन होइन,
के भयो त?
भएको हो कि?
त्यस्तो
यसले चाउमिन मगाउँछ, केटीले मोमो मगाउँछ, मोमो चाउमिन पनि झरा पर्छ। ल एनिवे, आफूभन्दा ठुलो डक्टरलाई पट्टाएको रहेछन् हाम्रो डक्टर साहब पनि होइन, खेलाडी त खेलाडी नै रहेछ नि म्यासला। आफूभन्दा ठुलो डक्टर नि पट्टाएको थियो अरे, तर पछि ब्रेकअप भयो अरे। अब आफूभन्दा ठुलो पट्टाएपछि ब्रेकअप भइहाल्छ नि पक्कै पनि। त्यो आफूभन्दा ठुलो डक्टरनीको चाहिँ ब्रेकअप किन भएको म भनिदिउँ, किनकि त्यो ठुलो डक्टर नि ऊभन्दा नि ठुलो भनेपछि त त्यत्रो बुढी बुढेसकालसम्म केटीहरू त सिङ्गल बस्दैनन् हेर्नु, केटाहरू चाहिँ बस्न मिल्छ, केटीहरू त फेरि धेरै बुढी भएपछि कसैले माग्न आउँदैन भनेर पनि चाँडो बिहे हुन्छ क्या केटीहरूको। अनि पक्कै पनि त्यो डक्टरनीको घरमा अर्कै बुढा हुनुपर्छ, अनि हाम्रो डक्टरसँग चाहिँ त्यहाँ ल्याबतिर लसपस पर्या हुनुपर्छ क्या, मारेलु कचाकच। सो त्यो कारणले चाहिँ उहाँहरूको ब्रेकअप भएको हो, किनकि घरमा उसको पहिलाको एक्सको चाहिँ अर्कै बोयफ्रेन्ड थियो होला अथवा बुढा थियो होला क्या। जस्ट गेस हो नि फेरि, अब मैले भनेको 100% राइट हुन्छ भन्ने छैन, तर मेरो गेस चाहिँ डक्टरको लसपस चढेको थियो अर्कैको बुढीसँग।
होइन होइन, त्यस्तो कुरा त अब त्यति बेलाको एउटा एज र अन्डरस्ट्यान्डिङ लेभलहरू पनि हुन्छ नि त। अब त्यो कुराहरूले गर्दा अब यति बुझ्नुहोस् न, now I am single है, त्यो पास्टलाई म
अहिले सिङ्गल छन्।
साँच्चै सिङ्गल हो?
या एक्ज्याक्टली त्यसलाई कोट्याउन चाहन्न है।
त्यही त, पुरानो कुरा नगरौँ।
तपाईँको पास्टको बारेमा मलाई बुझ्न मन लाग्यो, तपाईँको पास्टको बारेमा भन्नुहोस्।
डाक्टर साहबले चाहिँ त्यति पास्ट खुलाउन चाहनु भएको थिएन।
चाहेन, लुकायो लुकायो, डक्टर सरले लुकाइहाल्छ नि।
अनि भन्छ नि पास्ट म्याटर गर्दैन यताउता भनेर, तर मलाई चाहिँ त्यस्तो लाग्दैन। मेरो लागि चाहिँ पास्ट एकदम म्याटर गर्छ। के थाहा पछि म उहाँसँग बिहे गरेर गइसकेपछि उहाँको त दुई तिनवटा बच्चा पो हुने हो कि, घर बुढी पो हुने हो कि, डिभोर्स भएको पो हुने हो कि, यो सबै कुरा बुझेर मात्रै रिलेसनसिपमा अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अर्कै बुढी छ। हो कि हो नि।
मेरो पास्टको बारेमा चाहिँ अब के भनौँ, मेरो थियो एउटा बोयफ्रेन्ड थियो होइन, अनि उसँग चाहिँ like we are not compatible क्या।
ओके ओके, एउटा मात्रै थियो?
थिन त धेरैजना थियो होइन,
हो, कतिजना थियो त्यस्तो? My God.
तर अलिकति सिरियसवाला चाहिँ एकजना मात्र थियो।
ए, अनि बिना सिरियसवाला कतिजना थियो त्यस्तो?
ए ओके ओके, अनि
बिना सिरियसवाला त मलाई त्यो नाम नै याद छैन होइन,
100 कटिसक्यो होला, के
ओ my
नाम
याद हुनु।
God.
याद छैन, अनुहार याद छैन होइन, अब कहाँ बस्थ्यो के मलाई केही पनि याद छैन।
हो,
अब अहिले सोसियल मिडिया छ होइन, सोसियल मिडियाबाट त अब 100वटा बोयफ्रेन्ड हुन्छ एउटा केटीको, जति
ए
ओहो,
पनि लाइनमा आइरहेको हुन्छ, पुरा झिङ्गा जस्तो भन्किरहेको हुन्छ क्या होइन, मेसेन्जरमा झिङ्गा जस्तो भन्किरहेको हुन्छ सबै।
नभन्दै 100वटा बोयफ्रेन्ड रहेछ यार यसको।
एउटा यस्तो सट्ट गयो, प्रोफाइल चेक गऱ्यो होइन, अलिक ठिक जस्तो लाग्यो भने रिप्लाई गरेँ। त्यो पनि रिप्लाई गर्ने पनि म चाहिँ एक महिनामा एकचोटि रिप्लाई गर्थेँ क्या,
ओ my God, एक महिनामा एकचोटि।
या 1 मन्थमा एकचोटि रिप्लाई गर्थेँ।
अनि प्रोफाइल चाहिँ कति महिना चेक गर्नुहुन्थ्यो?
प्रोफाइल चाहिँ अब त्यही रिप्लाई गर्ने बेलामा यसो सट्टै हेर्थेँ होइन, अनि त्यसपछि अनि अलिक ठिक ठिकै लाग्यो भने लुक्स म्याटर गर्दैन भन्छन् होइन,
अनि अलिक गतिलो लागेकोलाई रिप्लाई
हो,
बट त्यो हेर्नु त पऱ्यो नि त होइन,
तर गर्छ।
अँ, हेर्नु त पर्यो।
ए
त्यो सुरुमा अट्र्याक्ट हुनको लागि केही न केही कुरा त चाहियो नि त,
चाहियो चाहियो चाहियो
चाहियो,
या त्यही भएर अनि त्यो
चाहियो।
एक्ज्याक्टली।
फेरि सबैजना म जतिको ह्यान्डसम पनि हुँदैनन् नि त होइन, के कसो हो?
हेर्थेँ। तर कोहीसँग पनि लाइक अब
सबैको म जस्तो क्युट ब्युटिफुल फेस होइन, हेर्दै चुम्मा खान मन लाग्ने खालको अनुहार सबैको हुँदैन नि त, सबै केटाको। प्रायः केटाहरू घिनलाग्दो हुन्छन् नि त। अब यहाँ केटाहरू जलेर मर्न लागिसक्यो होला, चिन्ता नगर केटा हो, तिमीहरू पनि ह्यान्डसमै छौ, ह्यान्डसमै छौ। ल यही खुसियालीमा लाइक हानिहाल। मभन्दा चाहिँ अलिकति 2 स्टेप कम छ है, फेरि त्यो चाहिँ याद गर्नु है केटाहरूलाई भनेको। फेरि केटीहरू हो कि होइन भनिदेऊ त। ल हेरौँ हेरौँ। जस दिदीले एक महिनामा एकचोटि राम्रो लागेको केटाको प्रोफाइल हेरेर ट्याक्कै एक्सेप्ट गरेर अनि ट्याक्क ल नि त ल आऊ नि त भेटौँ होइन।
कामतिरैमै लागेँ होइन, कामतिर लागेपछि अब त्यही हो, महिनाको एकचोटि रिप्लाई, हाई हेलो अनि फेरि बाई, त्यही नै हो।
हो, ए
कोहीसँग नि त्यस्तो सिरियस हुन पाएन, एकजनासँग थियो तर बट अब उसले अब डायमन्ड गुमाएपछि अब के गर्नु त होइन, सबैको भाग्यमा मुस्कान कहाँ हुन्छ र।
त्यही त त्यही त त्यही त त्यही त त्यही त।
ओहो, त्यो पनि हो।
हजुर,
सो कति वर्ष रिलेसनमा बस्नु भएको थियो र?
अब कति वर्ष भनेर अब कति वर्ष मैले बिर्सिसकेँ क्या, सबै बिर्सिसकेँ, मलाई त मेरो एक्सको अनुहारै याद छैन भनेर, साँच्चै हो।
हो हो,
अँ फेसै याद हुँदैन क्या, यस्तो सम्झिनु पऱ्यो भने पनि ए त्यो गुवा चाहिँ भन्ने हुन्छ होइन, तर अनुहार यादै हुन्न क्या।
फेसै याद नहुने गरी कस्तो चाहिँ एक्स हो त त्यो?
मलाई पास्ट रिलेसनसँग केही मतलब इफेक्ट पार्दैन मेरो लाइफमा, तर मसँग रिलेसनमा आइसकेपछि एकदम लोयल हुनुपर्छ भन्ने कुरा मलाई धेरै नै फरक पार्छ।
कस्तो खालको?
किनभने म जोसँग रिलेसनमा आउँछु उसँग एकदम लोयल नै हुन्छु। त्यही भएर मसँग रिलेसनमा आउने पार्टनर पनि मसँग लोयल होस् भन्ने चाहन्छु। अब मुस्कानजीको कुरा सुन्दाखेरि उहाँको लाइफमा पनि हेलो हाई गर्ने फेसबुक यताउतामा धेरै नै थियो, अनि एकजनासँग सिरियस रिलेसन थियो। अब त्यो कुरा सुनेर ठिकै छ, उहाँको पास्टमा थियो भनेपछि त्यति मलाई असर गरेन। तर उहाँको यो सम्बन्धमा कुराहरू सुन्दाखेरि मलाई कता कता उहाँ अलिकति इम्याच्योर जस्तो पनि फिल भएको थियो।
त्यो त अभियसली हुन्छ।
ओहो, नाइस वर्ड गुवाचे है।
या गुवाचे गुवाचे नै थियो, त्यही भएर मेरो लेभलको सिक्ने होइन, यो लाइक कमन वर्ड हो हाम्रो गाउँतिर बोलिन्छ होइन।
कहाँबाट सिक्नुहुन्छ यस्तो वर्डहरू? मैले फर्स्ट टाइम सुन्दैछु तपाईँको मुखबाट त गुवाचे भन्ने।
हजुरलाई नि गुवाचे भन्न सक्छु मैले।
हो? ओ my God, त्यस्तो भन्न सक्नुहुन्छ मलाई?
या गुवाचे गुवाचे पारा देखाउनु भयो नि।
गुवाचे भन्नाले खास त्यही त लुक्स वाइज लाइक कस्तो मान्छेलाई गुवाचे भन्नुहुन्छ तपाईँ?
लुक्स वाइज होइन कि थट वाइज, लुक्समा मात्र सबै कुरा डिपेन्ड हुन्न नि त। मान्छेको थट्स हुन्छ, कतिको ब्रोड माइन्ड छ, कतिको न्यारो माइन्ड छ, त्यो कुरामा हुन्छ, बिहेभियरमा हुन्छ, the way of presenting himself, the way of talking, the way of walking, way of
ओके ओके okay.
डक्टरको अगाडि त English निस्किरहेछ यार, हेर हेर हेर।
like behaviour कस्तो देखाउँछ
डक्टरको अगाडि त जस स्ट्यान्डर्ड वेमा गफ हान्दैछ कि यसले, तर ग्वाचे स्वाचे भन्छ यार डक्टरलाई, के बेहोरा हो।
कि कतिको जेन्टल हुन्छ भन्ने कुराहरू, त्यो सबै कुराले म्याटर गर्छ कि त्यो सबै कुराले गुवाचे भइन्छ क्या, त्यो लुक्सले मात्र गुवाचे हुने हुँदैन।
ओहो हो, ओके। अब म भर्खर त्यसको डेफिनेसन बुझेँ कि गुवाचे भन्नाले के भनिन्छ मलाई थाहा थिएन।
ओके, धेरै कुरा बुझ्नुहुन्छ मसँग हुनुभयो भने।
हो?
हजुर, मलाई चाहिँ के सिकाउनुहुन्छ हजुरले?
म त सबै कुरा सिकाउँछु त।
कस्तो सबै कुरा भन्नाले अब हजुर के सिक्नु विचार छ मलाई होइन?
तपाईँले के सिक्न विचार छ?
अब मलाई त अब हजुर अब हेल्थ रिलेटेड कुराहरू त अब अफकोर्स हजुर त्यसमै हुनुहुन्छ होइन। मलाई चाहिँ हेल्थ रिलेटेड कुराहरू चाहिँ सिक्नु मन छ कि लाइक आफ्नो बडी कसरी फिट हुने, स्किनको लागि, हेयरको लागि, त्यो कुराहरू चाहिँ मलाई धेरै आइडिया लिन छ कि त्यो सबै तपाईँले मलाई सिकाउनुपर्छ।
ओहो, ओके, एकदम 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 म सिकाउँछु। अब हेर्दै जाऊँ न त के हुन्छ पछि।
अनि मैले एउटा कुरा सुनेको है, यो मेडिकल फिल्डमा मान्छेहरू चाहिँ, यो केटा मान्छेहरू चाहिँ अलिकति
के सुन्नुभएको थियो?
बोका
के हुन्छ?
अलिकति त्यस्तै टाइपको हुन्छ भनेर सुनेको थिएँ क्या।
कस्तो टाइपको हुन्छ?
लाइक
कस्तो टाइपको भन्नु न त, कस्तो टाइपको?
अलिक बोका बोका।
पहिला मेरो पनि धेरै साथीहरू थिए होइन, साथीहरू थिए मेडिकल फिल्डमा होइन, डक्टर पढ्थे,
ओके।
अनि
एमबिबिएस पढ्थे उनीहरू थिए होइन। अनि लाइक म यस्तो लाइक फेसबुकमा भनेको साथीहरू, अनि उनीहरू
अनि
ओके।
चाहिँ कस्तो कुरा गर्ने भने होइन, म चाहिँ यस्तो फिल्डको मान्छे हो, त्यही भएर चाहिँ मलाई यस्तो त्यो म चाहिँ एकदम धेरै हर्नी हुन्छु भन्ने कि।
हो, यो हर्नी भन्नाले के हो फेरि?
म धेरै हर्नी भनेर थाहा छ नि तपाईँलाई?
डक्टर फेरि लास्ट सोझो बन्न खोज्ने भने सोचे चाहिँ छैन, लास्ट सोझो बन्न खोज्ने।
Oh my God! कहाँबाट आउनुभयो तपाईँ? अर्कै प्लानेटबाट
त्यही त,
हर्नी भने थाहा छैन
आउनुभयो क्या?
अब कस्तो सेन्समा
ल हेर्नु त, डक्टर जस्तो मान्छेलाई हर्नी भन्ने वर्डको मिनिङ थाहा हुँदैन त, कति पढेको मान्छे। अब हर्नी भने फेरि तपाईँहरूलाई थाहा छैन भने म भनिदिन्छु ल, हर्नी थाहा छैन हो ल म भनिदिन्छु, मेरो मुखबाट सुन्नुहोस्। अब थाहा हुनेले कान थुन अथवा स्किप गर, जेसुकै गर, थाहा नहुनेको लागि भन्दैछु म। हर्नी भनेको चाहिँ त्यो गरिरहन मन लाग्ने, बेला बेलामा बोलाएर डोज दिइरहन मन लाग्ने, बार बार लगातार हल्लाइरहन मन लाग्ने। सो त्यसलाई चाहिँ एकदम हर्नी भएको गर्न मन लागेको भन्छ कि है। फेरि मैले मिनिङ बुझाइदिएको नि, फेरि छाडा बोकै यहाँ हुँ भन्ने होइन मलाई। जब मिनिङ बुझाइ नजान्ने मान्छेलाई सिकाइदिनु त धर्म हो नि यार, धर्म गरिरहेछ मान्छे फेरि भने बोका सोच्ने। हर्नी भनेको चाहिँ जस टेपाटप गरेर मन लाग्नु है, कचाकच मारेलु।
तपाईँ हर्नी भन्नुभएको? लाइक अब मान्छे अब
लाइक फिजिकलको कुराहरूमा चाहिँ म एकदम अगाडि छु भन्ने क्या उहाँहरूले चाहिँ भन्ने कि लाइक प्रोफेसनल्ली पनि उहाँहरूको सबै डाटा चेक गर्दाखेरि पनि they were doctor होइन, they are doctor, but अनि त्यही भएर के भन्यो भने म चाहिँ यस्तो फिल्डको मान्छे हो होइन, अनि त्यही भएर चाहिँ अनि म यस्तो यस्तो
ओके।
एकदम हर्नी
कुराहरूलाई चाहिँ मैले धेरै त्यो रिसर्च गरेको भएर होला म चाहिँ अलिकति यसमा अगाडि नै छु भन्ने क्या। अब यस्तो भन्नाले बुझ्नुहुन्छ नि तपाईँले
मतलब गर्न ठोकम ठोकाइ हान्न मन
ओके, बुझेँ।
ओपनली भन्न चाहेन मैले,
लाग्ने बेला बेलामा डक्टरहरूलाई चाहिँ
ओके।
यस्तो कुराहरूमा चाहिँ म अलिक अगाडि छु, म अलिक खतरा छु भन्ने खालको त्यो के हो, त्यो रियल हो?
हो र डक्टरहरू त्यस्तो हुन्छन्। राम राम राम।
त्यस्तो त भन्न मिल्दैन है। अब मान्छेको एउटा शरीरको निड्स नै हुन्छ फिजिकल है। अब कसै कसैको शरीरमा लेभल बढी हुन्छ है, एउटा टेस्टोस्टेरोन हर्मोन हुन्छ नि त, अनि त्यसको लेभल कसैमा धेरै हुन्छ, कोहीमा कम हुन्छ।
के हो त, के हो?
अब त्यो अनुसारले पनि हुन्छ। कसै कसैको थिङ्किङ थट्स।
ओके, टेस्टोस्टेरोन हाई हुनुको कुनै इक्जाम्पल्स मलाई दिन सक्नुहुन्छ?
अब त्यस्तो इक्जाम्पल भन्नाले कस्तो इक्जाम्पल बुझ्न खोज्नु भएको?
जसको चाहिँ अब कुन एजमा चाहिँ टेस्टोस्टेरोन हाई हुन्छ, कुन एजमा लो हुन्छ भन्ने कुराहरू चाहिँ त्यो अलिकति जान्नु मन लाग्यो क्या।
हाई हुन्छ टिनेजमा
ओके, भनेपछि त्यो टेस्टोस्टेरोनमा भर पर्ने हुन्छ।
टेस्टोस्टेरोन, हजुर।
ओके, हजुरको भन्नुहोस् न त, हजुरको टेस्टोस्टेरोन हाई छ कि लो छ?
टेस्टोस्टेरोन
मेरो टेस्टोस्टेरोन एकदम हाई नै छ।
एकदम हाई नै छ। ओके
अब त्यही हाई नै, एकदम हाई नै भन्नुपर्छ।
हाई छ।
तर मतलब हरेक ठाउँमा होइन, आफ्नो एउटा ठाउँ हुन्छ, त्यो ठाउँमा है। अब ओके।
ओके ओके, भनेपछि
वाक्क पऱ्यो त मुस्कान त।
टेस्टोस्टेरोन लेभल हाई भन्ने बित्तिकै पलङ तोड प्यार गरौँ कि भनेर सोचिसकेँ दिमागमा। म्यासला डक्टरलाई त आज मारेंगे। मुस्कान हर्नी भइसक्यो। डक्टरको टेस्टोस्टेरोन लेभल हाई छ भनेको सुनेर अब डक्टर हाई होइन, हर्नी होइन, यहाँनिर मुस्कान हर्नी भइसक्यो म्यासला। हुन्छ, यतिको हर्नीपन त चाहियो नि त जवानीमा, नत्र त के जवानी।
नो not ओके, बिस्तारै बिस्तारै बुझ्नुहुन्छ तपाईँ।
बुझ्दैछु मैले।
तपाईँले सोध्नुभयो त्यो एन्सर मैले दिएको।
ओके, हजुर त एकदम गुड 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 बोय वाला भाइ आइरहेछ मलाई हजुरबाट।
ओके। होइन होइन, ब्याड पनि म छु आफ्नो ठाउँमा।
ब्याड पनि, ब्याड चाहिँ के कुरामा ब्याड?
ब्याड इन बेड,
चाहिने ठाउँमा ब्याड पनि छु है भनिन्छ।
कस्तो चाहिने ठाउँमा, कस्तो के कुराले गर्दा चाहिँ तपाईँ एकदम रिसाउनुहुन्छ?
पलङ तोड
त्यो ब्याड बिहेभियर निकाल्नु मन लाग्छ के कुराले गर्दाखेरि चाहिँ?
ब्याड बिहेभियर भन्नाले त्यस्तो त अहिलेसम्म मैले ब्याड बिहेभियर त आफ्नो देखाएको छैन है काहीँ पनि।
निकालेको छैन, तर खाटमा चाहिँ देखाएको हुनुपर्छ डक्टरले।
अब कसैसँग रिस उठ्यो भने, कसैको कुरा मन परेन भने आफूले उसँग आफूलाई टाढा गरिदिन्छु, त्यही हो।
Okay, easy way, that's the easy way.
Yeah,
भनेपछि त्यो रिभेन्जवाला भावना आउँदैन हजुरमा?
no no no, not like that. अब हामी बच्चा छैनौँ कि गएर उसँग रिभेन्ज लिने, उसँग झगडा गर्ने यताउता, त्यो सबको लागि टाइमै कहाँ छ र
हो त, हो त, हो त, हो त।
त्यो सबै कुरालाई let go गरिदिनु नै ठिक लाग्छ मलाई पनि।
त्यस्तो। या
म पनि त्यस्तै नै हो हजुर।
हो।
त्यस्तो कुरा कसैले मलाई नराम्रो गरेछ भने पनि म चाहिँ आउन त आउँछ दिमागमा, त्यसको गएर होइन पछाडिबाट इट्टाले हानेर टाउको साउको फोडिदिनुपर्छ क्या हो जस्तो आउँछ होइन।
बाफ्रे,
हो।
होइन, त्यसलाई किडन्याप गरिदिनुपर्छ
डक्टरलाई बिचरा रिसै आउँदैन, यसलाई त इँटा समातेर टाउको हान्नु मन लाग्छ अरे। डक्टरलाई डर लागिसक्यो, हो यसलाई त केही गर्यो भने इँटाले हान्ने रहेछ भनेर।
क्या, त्यसको हात खुट्टा भाँचिदिनुपर्छ क्या, जस्तो
हेत्तेरिका यार,
हो,
यस्तो यस्तो क्रिमिनल माइन्डेड आउँछ क्या मेरो फेरि।
अब गुन्डिने रहेछ यार यो त।
त्यति बेला है। ओके।
मान्छे मार्ने जस्तो रिस उठ्छ क्या मलाई फेरि, त्यस्तो छ मेरो रिस है।
हो। अनि कसरी कन्ट्रोल गर्नुहुन्छ त रिसलाई त्यति बेला?
कसरी अब त्यो आज मऱ्यो भोलि 2 दिन भने जस्तै, आज रिस उठ्यो भोलि गयो, त्यही हो।
ओके।
अब त्यही हो, लाइक अब त्यो कर्मा is a bitch भन्छ नि, त्यस्तो पनि मेरोसँग जसले चाहिँ मलाई अब डाउन गराएछ, नराम्रो गराएछ, ह्युमिलेट गराएछ होइन, बुली गराएछ मेरो टाइममा, पुरानो टाइममा, उनीहरूलाई अहिले मैले देख्दाखेरि उनीहरू कहाँ छन् म कहाँ छु क्या।
Yeah, exactly.
लाइक
त्यही त, त्यही
Okay.
उनीहरूले आफ्नो ठाउँमा अब उनीहरूले धेरै स्ट्रगल गरिरहेछ, मैले नि गरिरहेको छु, बट या लेभल्स डिफ्रेन्ट छ, उनीहरूको थट्स अहिले पनि त्यस्तै छ, तर लाइक
लेभल are different है।
उसको चेन्ज भएको छ।
मान्छे भएपछि अब चेन्ज हुनुपर्छ।
यस्तो छ अहिलेको समयमा कसैसँग अब हाम्रो मतलब एउटा थिङ्किङ के हुन्छ भनेपछि नि, success is the best revenge भनिन्छ क्या। लाइफमा आफू सक्सेस भयो भने त्यो नै ठुलो, सबभन्दा ठुलो नै रिभेन्ज हो। हुन्छ।
ओके, हजुरको लागि चाहिँ सक्सेस के हो जस्तो लाग्छ?
मेरो लागि सक्सेस भनेको मैले चाहेको, no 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 no, not money.
Money money money, enough money कि?
मेरो सक्सेस भनेको म चाहेको जति मान्छेहरूले होइन, मान्छेहरूलाई खुसी पार्न सकूँ है, त्यो नै मेरो सक्सेस हो।
तर त खुसी पार्ने खुसी पार्ने भन्नुभयो होइन, तर म फेरि भन्न चाहन्छु कि तपाईँले खुसी पार्नै सक्नुहुन्न क्या कसैलाई पनि।
ठिक छ। मेरो विचारमा खुसी पार्नु भनेको कस्तो हुन्छ भनेपछि कोही गरिब मान्छे आएर ऊ रोगी भएर रुइरहेछ, उसँग पैसा छैन ट्रिटमेन्ट गर्नलाई, त्यो मान्छेलाई यदि म फ्रीमा विदाउट एनी कस्ट यदि ट्रिट गरिदिएँ भने त्यो मान्छे खुसी हुँदैन र? कसैको लाइफ मैले बचाइदिएँ भने त्यो मान्छे खुसी हुँदैन र?
हुन्छ नि यार, हुन्छ हुन्छ हुन्छ।
त्यही खुसी भन्न खोजे हो मैले तपाईँलाई।
त्यही खुसी पार्ने चाहिँ हजुरलाई सकेसम्म धेरै लाइफ बचाउनु।
या एक्ज्याक्टली।
समाजसेवा गर्नु छ डक्टरलाई।
मान्छेको आशीर्वाद जुन हुन्छ नि, मेरो लागि धेरै ठुलो म्याटर गर्छ। र त्यही आशीर्वादको एउटा तपाईँ जसरी भन्नुभयो नि हङ्गर, त्यही आशीर्वाद, या म आशीर्वादको हङ्गर छु।
ओके, आशीर्वादको हङ्गर हुनुहुन्छ हजुर चाहिँ। ओके, मलाई चाहिँ के लाग्छ भने आफ्नो गर्ने हो होइन, आफ्नो गर्ने, आफ्नो 100% दिने हो, तर सबैलाई खुसी पार्न चाहिँ सकिन्न
एउटा आशीर्वादको हङ्गर, एउटा पैसाको हङ्गर।
ओके, सबको आफ्नो आफ्नो थट्स हुन्छ है।
लाइफ। हजुर
तर एकदम राम्रो ट्याटु हान्नु भएको रहेछ तपाईँले,
पुतली।
हजुर हो र।
बटरफ्लाई।
यो चाहिँ अब हुन्छ नि टिनेजमा रहर हुन्छ नि, अब ट्याटु स्याटु हानौँ अलिकति लुक्स दिउँ भन्ने टाइपको जस्तो, त्यही भएर हाने अब होइन।
ओ ओके।
यसको चाहिँ त्यस्तो खासै केही छैन यसको स्टोरी।
ओहो, अरू कहाँ कहाँ ट्याटु छ? त्यहीँनिर छ एउटा कि
यो ट्याटु मैले हान्ने थिइनँ होइन, but like it is a gift.
डक्टर क्युरियस भइसक्यो।
Gift
Gift
Yeah,
भन्नाले गिफ्ट कस्तो गिफ्ट हो यो ट्याटु?
कसले दियो गिफ्ट?
थियो कुनै पागल,
ए बोयफ्रेन्डले हानिदिएको
ओहो, सो कोही पागलको
कोही
ट्याटो रहेछ।
लागि तपाईँले ट्याटु हानिदिनु भयो।
मैले पागलको लागि
पागललाई हानेको होइन, पागलले चाहिँ गएर यो ट्याटो हान पैसा तिर्दिन्छु भनेर ट्याटो हनाइदिएको। राम राम राम, यस्तो छ है समस्या।
हाने होइन, ऊ चाहिँ मेरो लाइक मेरो पछि पागल भएर चाहिँ उसले मलाई यो ट्याटु गिफ्ट गरेको हो क्या।
कस्तो वेले बुझिनँ, यो ट्याटु पनि गिफ्ट हुन्छ र?
ट्याटु हनाइदिएको के, पैसा तिर्दियो क्या ट्याटुको,
लाइक तिमीलाई लाइक यो ट्याटु फ्रीमा आउँछ त, अनि यसको पैसा तिर्नु पर्यो नि, अनि यसको पैसा तिराएर अनि यो ट्याटु हराइदिएको हो कसैले।
पैसा तिर्नुपर्छ नि त। त्यो त बुझ्नु न हे डाक्टर साहब, मुस्कान यस्तो केटी हो जो टन्न खाने महँगो रेस्टुरेन्टमा जाने, तर बिल चाहिँ आफ्नो केटाले तिर्दैछ है भनेर सोच्ने खालको केटी हो के। डक्टरले बुझि नै रहनु भएको छैन। आजकल यस्तो सोचको केटीहरू धेरै हुन्छन्। उनीहरूलाई जानुपर्छ राम्रो राम्रो रेस्टुरेन्ट, खानुपर्छ महँगो महँगो खाना, पैसा तिर्नलाई कहाँबाट हुन्छ, हुँदै हुँदैन। महिनामा 5-10 हजार त दिँदैन नेपालमा, 15 हजारसम्म त दिँदैन नेपालमा महिनामा। अनि दिनमा 15 हजारको ठुस्नुपर्छ यस्तो नक्कचरी नक्कलीहरूलाई, नेपाली नक्कलीहरूलाई। अनि यिनीहरूले के गर्छन्, पैसा भएको केटाहरू पट्याउँछन् र पैसा भएको केटाहरू पट्याइसकेपछि त्यस्तो महँगो महँगो रेस्टुरेन्टमा जाऊँ न बेबी, लग न बेबी भन्छन्। अनि त्यो मुर्गाले बिचरा एउटा दुलोको त्यो दुलोभित्र मेरो गोमन सर्प छिराउन दिन्छ कि भन्ने आशले उसले लिएर जान्छ, 10-15 हजारको खुवाउँछ, तर त्यो केटीले मरिकाटे दिन्न। 6 महिना झुलाएपछि बल्ल बल्ल अलिकति कोही कोहीले दिन्छन्, कोही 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 त 6 महिनासम्म बोलचाली नै बन्द भइसकेको हुन्छ। अब एसला। अनि यसरी हुन्छ आजकल केटीहरूको हनी ट्र्याप। हनी ट्र्यापमा पारी केटीहरूले केटाहरूको खल्तीबाट पार्छन् मनी ट्र्याप। सो केटाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने च्वाक च्वाक राम्रो सेक्सी फिगर भएको अनि इन्स्टाग्रामतिर बिकिनी लगाएर हाल्ने केटीहरू सबै यस्तै हो। उनीहरूको बिजनेस भनेको के हो भने च्वाक च्वाक हुने, सेक्सी सेक्सी हुने, ठुलो ठुलो फुलाएर देखाउने, पछाडि पनि बिकिनी मात्रै लाएर चाक सबै देखाउने। अनि मोहित भएर केटाहरूले हाई बेबी, कफी खान जाउँ न बेबी, अनि प्रोफाइल पिक्चर हेर्छन्। अनि हेर्दैखेरि धनी धनी अलि अफोर्ड गर्न सक्ने, ला मलाई यसले चाहिँ लान सक्छ भन्ने खालको केटा देख्ने बित्तिकै अनि जान्छन् तिनीहरू, जहाँ लगे पनि जान्छन्। तर तोरी लाउरे रेस्टुरेन्टहरू लग्यो भने त्यो केटीले कहिले भेट्दिनँ फेरि, अलि महँगो महँगो स्ट्यान्डर्ड स्ट्यान्डर्ड जे चिज पनि too much expensive you know भन्ने खालको हो, त्यस्तोमा लानुपर्छ। अनि बल्ल तिनीहरू इम्प्रेस भएर अनि अलि उसले सोचेको जस्तो धनी रहेछ भने चाहिँ चाँडै दिन्छे, अनि उसले सोचेको जस्तो धनी रहन्छ भने चाहिँ अलिक धेरै ढिलो दिन्छे। मलाई कसरी थाहा भयो भनेर नसोच, म नि कहिलेकाहीँ धनी नै हो नि त, सधैँ पो धनी हो नि त, कहिलेकाहीँ त धनी भनेर देखाउन सकिहाल्छु नि। अनि त्यसरी दुई चारजना मैयाहरूलाई यसो बिकिनीमा उडाउँदै हेरेको छु क्या। त्यो हरेक जिन्दगीको हरेक मजा लिनुपर्छ भनेर चाहिँ मैले त्यस्तो मजा लिएको थिएँ कि एका देशमा। अहिले त म सुध्रेर भर्जिन भइसकेँ।
हो? त्यसो भए म तपाईँलाई पैसा दिएँ भने तपाईँ फेसभरि ट्याटु हान्नुहुन्छ त?
त्यही भनेको
नो, त्यसमा
अनि कसैले गिफ्ट गर्दैमा अब जे पनि लिन पाउँछ र?
होइन, मेरो चोइस थियो नि त, जता tattoo
होइन, उसलाई नि रहर थियो नि त,
Okay, so it was your
हाल्न मन लाग्छ।
उसलाई नि ट्याटु
choice भन्नुहोस् न।
Like yeah, it was my choice, जता
हान्न रहर थियो,
Okay
tattoo हाल्नु मन लाग्छ हाने हुन्छ, he will pay for it भन्ने
अनि केटाले चाहिँ पैसा तिरेर ट्याटु हनाइदियो।
okay, but it was your choice.
त्यो टाइपको। Yeah, it was my choice. Like उसले ट्याटु हान्नु मन छ भनेर सोध्यो, अनि या भनेर भन्यो, yeah why not, let's go for it भन्ने
Okay,
अनि
टाइपले अनि मैले चाहिँ हानिदिएको।
so why butterfly?
फ्रीमा पाइ उसले हानिदिए।
के छ त्यो बटरफ्लाईको राज?
बटरफ्लाई it's me क्या,
हो?
ऊ पुतली हो क्या एउटा
आजाद खुला खुला उड्ने।
ओके,
या
धेरै राम्रो। अरू ठाउँमा त छैन है ट्याटु?
छैन, अब एउटा प्राइभेट पार्टमा हान्ने सोचिरहेको छु,
किन सोचेर भन्नुभयो? ओहो, त्यहाँनिर के हान्नुहुन्छ र त्यस्तो?
त्यो हजुरलाई भन्न मिल्दैन। अब मेरो अब husband कोही हुनुहुन्छ भने अब उहाँले देख्नुहुन्छ, उहाँले थाहा हुन्छ होइन, अब अरूलाई भन्न मिल्दैन।
Okay okay, okay, that's great, that's great. होइन, I like tattoo है।
या
मुस्कानजीसँग कुरा गर्दाखेरि मैले उहाँको आर्म्समा एउटा बटरफ्लाईको ट्याटु हेरेको थिएँ।
ट्याटो, बटरफ्लाईको ट्याटो।
त्यो ट्याटु राम्रो देखिरहेको थियो र मलाई ट्याटु पनि मनपर्छ। अब उहाँसँग कुरा गर्दाखेरि ट्याटुको बारेमा उहाँले भनिराख्नु भएको थियो कि मेरो एक्सले नै खर्च बेहोरिदिएको रहेछ त्यो ट्याटुको लागि, अनि त्यही भएर उसले ट्याटु हानेको रहेछ। अब ठिकै छ, उसलाई मन परेको कुरा उसले ट्याटु हान्यो। अनि एउटा कुरा भन्दै थियो कि म आफ्नो प्राइभेट पार्टमा पनि एउटा ट्याटु हान्छु र त्यो ट्याटु आफ्नो पार्टनरलाई मात्रै देखाउँछु भन्ने कुरा गर्दै थियो।
अनि प्राइभेट पार्टमा ट्याटो हान्दाखेरि चाहिँ अनि त्यो ट्याटो हान्नेले चाहिँ त्यो प्राइभेट पार्ट हेरेन, अनि कसरी आफ्नो पार्टनरलाई मात्रै देखाउँछु भयो?
त्यो कुरा मलाई अलिकति
ट्याटो हान्दा हान्दै अनि त्यो हान्नेले थुक निल्छ त 15-20 चोटि, अनि पार्टनरले मात्रै कसरी देख्यो त प्राइभेट ठाउँमा हानेको ट्याटो? हुन त केटीले केटीलाई हनाएको नि हुनसक्छ, तर आजकल केटाले नै राम्रो हान्छ भनेर केटीहरूले प्राय केटासँगै हनाउँछन् ट्याटु भने है फेरि।
ठिक ठिकै लागिरहेको थियो, किनभने मलाई पनि ट्याटु मनपर्छ।
हजुरलाई नि, हजुरको पनि छ ट्याटु कतै?
छैन, मेरो छैन।
छैन, तर उसको
छैन, हान्नुहुन्छ?
एकदम मलाई ट्याटु हान्ने
डक्टरलाई चाहिँ कस्तो छ भने उसको नामको ट्याटु चाहिँ उसको बुढीले हानिदियोस्।
पनि एकदम ठुलो सोच थियो र छ पनि।
उसले पहिला पहिला डेटमा भनेको थियो।
ओके, के को ट्याटु हान्ने सोच्नु भएको छ?
एउटा टाइम आउँछ जुन मेरो ट्याटु हान्ने सोच भनेको मलाई शिवजीको हान्नु छ यहाँ।
ओके, हजुर भोलेनाथको भक्त हुनुहुन्छ?
शिवजीको हो, मलाई पनि, मैले सुरुमा ट्याटो हाने भने शिवजीको ट्याटो हान्छु।
या होइन होइन, म भक्त भनेको हनुमानजीको भक्त हो।
म नि
हो,
या, तर मलाई शिवजीको हान्नु छ किनभने मेरो मम्मी शिवजीको एकदम ठुलो भक्त हुनुहुन्छ।
हाने भने शिव भगवान्को हान्छु होला।
ओके। अब रिलिजियसको कुरामा हाम्रो त सबै कुरामा डिफ्रेन्स रहेछ क्या।
हो।
अब like I am from like Christian family होइन, म
Oh yeah,
ए ओके ओके,
चाहिँ क्रिस्चियन फ्यामिलीबाट बिलङ गर्छु।
Christian. Okay,
के भयो त, तिमी पनि क्रस
अनि
so you told that सुनार है, सुनार भनेको क्रिस्चियन।
हान नि त, क्रस क्रस
सुनार भन्ने बित्तिकै क्रिस्चियन, क्रिस्चियन सबै रिलिजियस लाइक सबै कास्टको मान्छेहरू क्रिस्चियन हुन्छन्।
Okay.
जुन कास्टको
It's not
Oh okay okay.
पनि मान्छे Christian हुन सक्छन्।
like सुनार मात्र क्रिस्चियन हुन्छ भन्ने छैन, there are many होइन।
Oh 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 okay okay.
But religious एक ठाउँमा छ अनि अरू कुरा अरू ठाउँमा छ होइन। प्रोफेसन एक ठाउँमा छ, रिलिजियस एक ठाउँमा छ, मेरो आफ्नो पर्सनल लाइफ एक ठाउँमा छ।
Okay okay.
त्यो कुराहरूलाई चाहिँ छ होइन। मेरो फ्यामिलीबाट चाहिँ हुनुहुन्छ अलिकति स्ट्रिक्ट क्रिस्चियनमै हुनुहुन्छ होइन।
Okay okay.
But तर मेरो लाइफ हो नि त, मैले कोसँग बिहे गर्ने भन्ने कुरा त त्यो ममा डिपेन्ड हुने हो नि त, त्यो छ। तर हजुरको तर्फबाट के छ अब क्रिस्चियन भनेपछि नो भन्ने खालको जस्तो?
नै मेरो त्यस्तो रिलिजियन भनेको हरेक पर्सन्सको, हरेक मान्छेको आफ्नो आफ्नो राइट्सको कुरा हो। मैले उसलाई तपाईँ क्रिस्चियन म हिन्दू त्यस्तो भनेर मिल्दैन है। तपाईँको राइट्स, तपाईँको थट्स क्रिस्चियनतिर नै छ भनेपछि त्यो तपाईँको चोइस हो। मेरो चोइस भनेको मेरो आफ्नो ठाउँमा छ। मलाई चाहिने भनेको मतलब इनर सोल हुन्छ नि, त्योसँग म्याटर गर्छ। मेरो पार्टनर, हुने पार्टनरको इनर सोल कस्तो छ।
मलाई चाहिँ उहाँसँग मेरो रिलिजनको कारणले गर्दाखेरि चाहिँ सम्बन्ध अगाडि बढाउन अलिकति गाह्रो पर्छ जस्तो लागिरहेको थियो, किनकि म क्रिस्चियन अनि उहाँ हिन्दू कम्युनिटीबाट, अनि म एज अ म तराईमा
होइन त्यस्तो हुँदैन, क्रिस्चियन हिन्दू मिलेर बसेका छन् त यार। मेरो पनि मेरो आफ्नै दिदीहरू, मेरो आफ्नै दुईवटा दिदीहरू क्रिस्चियन हुनुहुन्छ, अनि म त हिन्दू हो, खोइ मिलेर बसेको छ त। मलाई त दिदीले मासु पकाएर भाइ खाना आइज भन्नुहुन्छ, म त गुवाम गुवाम खाइदिन्छु। दसैँमा पनि म टिका दिदीहरूले त लगाइदिनुहुन्न मलाई, तर अब अरू मेरो हिन्दू मेम्बरहरूले लगाइदिनुहुन्छ। अनि त्यसपछि टिकाहरू लगाइदिइसकेपछि अनि खानाहरू चाहिँ सँगै खान्छौँ त म मेरो दिदीसँग, क्रिस्चियन दिदीहरूसँग। सो क्रिस्चियन र हिन्दू मिलेर बसेको छ नि त नेपालमा। अब त्यो एउटा धर्म माने भन्दैमा अर्को धर्मलाई चाहिँ मान्नु हुँदैन भन्ने सोच चाहिँ गलत हो क्या, होइन? अब क्रिस्चियन मानेपछि अब त्यो त त हिन्दू होस् भाइ, त मेरो घरमै नछिर भन्न थालेको भए चाहिँ मेरो दिदीहरू गलत हुन्थे। त्यो भनेको चाहिँ फेक क्या, त्यो दुनियाँलाई देखाउनको लागि क्रिस्चियन के। तर मनदेखिको क्रिस्चियन मान्छेहरू त्यस्तो छैन नि, मनदेखिको क्रिस्चियनहरूले अर्को धर्मलाई पनि एक्सेप्ट गर्न सक्छ। त्यो फेक क्रिस्चियनहरू हो, त्यो दुनियाँलाई सुनाउनको लागि नो नो हामी त क्रिस्चियन हो, हामी त मन्दिर त हेर्नु पनि हुँदैन, आँखा चिम्लेर हिँड्छौँ मन्दिरको बाटो हिँड्यौँ भने भन्ने खालका क्रिस्चियन चाहिँ तिनीहरू फेक क्रिस्चियन हुन्। फेक रियल क्रिस्चियन अमेरिकाहरूबाट सुरु भएको हो, जे होस् विदेश, अमेरिकाबाट भन्दा पनि जे होस् भनौँ न, मैले के भन्न खोजेको भने विदेशबाट सुरु भएको हो यो क्रिस्चियन धर्म। विदेशीहरू त खोइ पशुपति छिरेर यहाँ टिका लाएर हिँडिरहेको हुन्छन् त। अनि काहीँ नपाएको धेरै सिकेका क्रिस्चियनहरू चाहिँ हाम्रो नेपालमा छन्, मन्दिर देख्दा पनि आँखा चिम्लिनेहरू। फेक क्रिस्चियनहरूको चाहिँ स्वाङै ढुवाङै बेसी। रियल क्रिस्चियनले गएर मन्दिरमा ड्याङ्की ड्याङ लगाइरहेको हुन्छन् उयो टिका। उनीहरू जन्मिँदै क्रिस्चियन हुन्, हामी त जन्मिँदा हरेक नेपालीहरू जन्मिँदै हिन्दू हो, पछि गएर चेन्ज भएर चाहिँ अनि क्रिस्चियन भएका हुन्। अनि नयाँ जोगीले बढी खरानी धस्छ भने जस्तो नयाँ क्रिस्चियन हुन् नि त, के के नभए जस्तो लाग्यो। टिका त हेर्नै हुन्न नि हामीले। यसको मतलब अब मैले टिका लाउनुहोस् भन्न खोजेको होइन, लाउनुहोस् नलाउनुहोस् यो धर्मको बारेमा बोल्यो भने फेरि विरोध भइहाल्छ, नराम्रो आफै भइन्छ। तर मैले भन्न खोजेको के भने मेरो आफ्नै, मेरो मम्मीले पाएको दिदी, दुईवटा दिदीहरू चाहिँ क्रिस्चियन हुनुहुन्छ, म चाहिँ फेरि हिन्दू नै हो। तर मैले टिका लाउँदा मेरो दिदीले हेर्नुहुन्छ, हामी सँगै खाना खान्छौँ, रमाइलो पनि सँगै गर्छौँ। क्रिसमसमा दिदीकोमा गएर म रमाइलो गर्छु भने दसैँमा दिदीहरू हाम्रोमा आएर रमाइलो गर्नुहुन्छ, तर दिदीहरूले चाहिँ टिकाहरू लाउनुहुन्न, हामी चाहिँ लाउँछौँ। सो यसरी मिलेर पनि धर्म मनाउन सकिन्छ। अब क्रिस्चियन गयो भन्दा चाहिँ हिन्दीलाई हे यो त हिन्दू नहेर्ने, अनि हिन्दू गयो भन्दामा क्रिस्चियनलाई हे यो त क्रिस्चियन म नहेर्ने हो। यस्तो घमण्ड र यस्तो सानो सोचबाट चाहिँ हामी माथि एक स्टेप माथि बढेर चाहिँ सबजना मिलेर बस्नुपर्छ। किनकि कुनै पनि धर्मले मान्छे मार्नुपर्छ, काट्नुपर्छ, हत्या हिंसा गर्दै हिँड्नुपर्छ भन्दैन। सबै धर्मले लास्टमा भन्ने भनेको राम्रो हुनुपर्छ, धर्म गर्नुपर्छ, स्वर्ग जानुपर्छ है। ल मिलेर बस्नुपर्छ, हिन्दू क्रिस्चियन भाइ भाइ।
बसेको मान्छे भएर पनि होला होइन, मैले चाहिँ देखेको छु कि अब डिफ्रेन्ट डिफ्रेन्ट हाम्रो यो धर्महरू हुन्छ होइन, अनि उहाँहरूको टाइपको पनि मैले देखेको छु कि डिफ्रेन्ट खालको धर्मको मान्छेलाई चाहिँ अब अलिकति एक्सेप्ट नगर्ने खालको जस्तो टाइपकोहरू मैले धेरै देखाएको छु, धेरै इक्जाम्पलहरू मैले त्यस्तो देखेको छु। त्यही भएर मेरो साइडबाट त त्यस्तो केही छैन, तर उहाँको साइडबाट चाहिँ त्यो कुराहरूले गर्दा प्रब्लम आउँछ जस्तो पनि लागिरहेको थियो। तर त्यो इनर सोल कस्तो छ भने त्यो सबै लाइक पर्मानेन्टली त्यही कुरामा मात्र घुमिराख्दैन नि त मान्छेको सोल पनि, त्यो चेन्ज हुन्छ नि त।
होइन, एक्ज्याक्टली।
अब सोल भन्ने कुरा खासमा हुन्छ कि हुन्न भन्ने कुरा नै अझसम्म त्यो लाइक त्यो थाहा छैन कि, अझसम्म त्यसको प्रुफ छैन कि यो सोल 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 भन्छ, सोलमेट भन्छ, यताउता भन्छ होइन, तर त्यो सोल भन्ने कुरा नै एक्जिस्ट गर्छ कि गर्दैन भन्ने कुरा पनि थाहा छैन क्या अझसम्म।
तपाईँले सायद त्यस्तो भेट्नु भएको छैन होला है, तर मेरो थिङ्किङ अनुसार मलाई त्यस्तै अहिले अब भनिन्छ मान्छेको मन हो, कुन बेला चेन्ज हुन्छ के हुन्छ त्यो भन्न सकिँदैन होइन, तर आफूले खोज्ने भनेको त्यस्तै सोल हो नि होइन। अब तपाईँ
भनेपछि हजुर चाहिँ अब एकदमै हजुर चाहिँ मान्छेको त्यो लाइक अब मन हेर्नुहुन्छ धेरै होइन, मन हेर्नुहुन्छ, बिहेभियर हेर्नुहुन्छ, अनि हजुरलाई अलिकति हजुरको पार्टनरमा चाहिँ अब हजुरले भने जस्तो छ तर कुनै कुनै चाहिँ अब कमी कमजोरीहरू पनि छ, नराम्रो कुराहरू पनि छ भने त्यसलाई एक्सेप्ट गर्न सक्नुहुन्छ कि हुन्न?
ए एक्ज्याक्टली, एक्ज्याक्टली, या एकदम एक्सेप्ट गर्न सकिन्छ, किनभने बिहेभियर र जुन कुनै कुनै ह्याबिटहरू हुन्छ होइन, त्यो चेन्ज गर्न सकिन्छ होइन।
त्यो त एकदम नराम्रो ह्याबिटहरू चेन्ज गराउन सकियो नि।
तर एउटा वर्ड आउँछ नि नेचर, त्यो मान्छेको नेचरलाई चेन्ज गर्न धेरै गाह्रो हुन्छ।
या
अनि त्यही नेचर डिपेन्ड हुन्छ उसको इनर सोल कस्तो छ।
ओके
कोही अनेस्ट मान्छे छ भने होइन, ऊ जहिले पनि अनेस्ट नै हुन्छ, उसलाई त उसले आफूलाई जति चेन्ज गर्न प्रयास गरे पनि होइन, ऊ अनेस्ट नै रहिरहन्छ। That's inner soul.
Okay, तर अनेस्टीले मात्र त चल्दैन नि त।
के चल्दैन, चल्दैन।
तपाईँले पनि सबै एकदम अनेस्ट अनेस्ट कुराहरू भन्नुहुन्छ जता, अब यहाँ त अनेस्ट नै भन्नुभयो होला होइन, अब लाइक ट्रु कुराहरू नै भन्नुभयो होला होइन, तर बाहिर जता पनि एकदमै अनेस्ट हुनुहुन्छ, एकदम ट्रुथफुल हुनुहुन्छ भन्ने त छैन नि त।
हजुर,
हजुरले पनि त झुट त बोल्नुहुन्छ होला नि कतै,
नो नो, म ठाउँ ठाउँमा होइन, ठाउँ ठाउँमा अब कन्डिसन के छ भनिन्छ नि, यदि झुटो बोले, या it depends भनिन्छ नि, यदि झुटो बोलेर कसैको घर बसिरहेछ भने त्यहाँ झुटो पनि बोल्नुपर्छ।
लाइक डिपेन्ड्स।
पर्छ पर्छ, हो
ओ
त्यस्तो मेरो थिङ्किङ छ।
सही हो सही हो।
तर
झुट नै बोल्नुहुन्छ बेला बेलामा।
चाहिएको बेलामा
लाइक अहिले म सायद राम्रो देखिरहेको छैन होला, अब हजुरले के भन्नुहुन्छ मलाई?
आज त देखेको छैन, आज त नराम्रो देखाएको छ है कसम।
होइन होइन, त्यस्तो त मैले अहिले तपाईँलाई बुझिरहेको छु। लुक वाइज तपाईँ ब्युटिफुल नै हुनुहुन्छ, सुन्दर नै हुनुहुन्छ, as you told that you're cute है। तर तपाईँले नै भन्नुभएको थियो नि त क्युट होइन, त्यो त that's होइन, that's truth है, त्यो कुरा सही हो।
मैले नै भनेर मात्र हो होइन, तर हजुरलाई लागेको चाहिँ होइन,
तपाईँ क्युट नै हुनुहुन्छ, राम्रै हुनुहुन्छ, तर तपाईँको इनर सोल कस्तो छ भन्ने कुरा म बुझिरहेको छु।
त्यो कुरा म्याटर गर्छ तपाईँलाई।
या त्यो कुरा म्याटर गर्छ।
त्यही त, भित्री भित्री मन राम्रो हुनु पर्यो क्या।
आउटर एपियरेन्सले मलाई खासमा त्यस्तो इफेक्ट पार्दैन। मान्छेको आउटर एपियरेन्स एज वाइज सबै ढल जाने हो कि त्यो।
त्यो आउटर एपियरेन्सले एफेक्ट पार्दैन भनेर भन्नुभयो हजुरले होइन?
फिजिकली फिट हुनु पर्यो है।
ओके, त्यो भन्न त भन्नुभयो हजुरले अब आउटरले, तर हजुर सुरुमै अट्र्याक्ट हुने नै त्यसबाटै त हो नि होइन?
मेरो विचारमा होइन, मान्छेको लुक्सले त्यति म्याटर गर्दैन है।
किन म्याटर गर्दैन लुक्सले? तपाईँ त एकदम एकदम आफ्नो चाहिँ सकेसम्म हुन्छ आफ्नो राम्रो पोइन्टहरू मात्र देखाऊँ भन्ने जस्तो छ कि, लाइक रियल हुनुहोस् न, लुक्स किन म्याटर गर्दैन?
गर्छ मलाई चाहिँ, हो त्यही भनेको।
अहिले मेरो म यस्तो खालको भयो भने तपाईँले के मलाई हेर्नुहुन्छ? म अन्धी भयो अरे ल, तपाईँ त्यो कुरामा तपाईँ अट्र्याक्ट हुन्छ? म अन्धी छु रे, अनि म मेरो अनुहारमा पुरै एसिडले जलेको छ अरे, स्टिल तपाईँ चाहिँ अब लुक्स म्याटर गर्दैन भनेर,
होइन, मैले लुक्स म्याटर गर्दैन भने हो, मैले डिजेबिलिटीको कुरा नै गरेको छैन।
त्यो पनि त एउटा उसमा पर्छ नि त, लाइक फिजिकल एपियरेन्समा पर्छ नि त। फिजिकल एपियरेन्समा होइन, डिजेबिलिटीको मान्छेहरूलाई तपाईँले एक्सेप्ट गर्न सक्नुहुन्न भने तपाईँ कसरी भन्न सक्नुहुन्छ कि त्यो म्याटर गर्दैन भनेर?
फिजिकल होइन, यस्तो म फिजिकली फिट छु भनेपछि त मैले चाहेको, मैले खोजेको पार्टनर पनि त फिजिकली फिट हुनु पऱ्यो नि त होइन, त्यो त माइनर।
भनेपछि तपाईँ सबै कुरालाई हेर्नु हुँदो रहेछ, तपाईँ सबै कुरालाई, मलाई थाहा भयो कि तपाईँ होइन ओभरअल लुक्स पनि हेर्नुहुन्छ, तपाईँले प्रोफेसन पनि हेर्नुहुन्छ, तपाईँले।
यस्तो हुँदो रहेछ क्या यो डक्टर चाहिँ अघिदेखि राम्रो मात्रै भगवान् जति मात्र बन्न खोजिरहेको छ, केही पनि नराम्रो कुरै गरेको छैन नि त। अनि अब यो मुस्कान त त्यस्तो छैन नि त, मुस्कानमा त कति धेरै नराम्रो कुराहरू छ भन्नाले ऊ नराम्रो छ भन्न खोजेको होइन क्या, उसलाई अब पैसा भए पुग्छ, मलाई मान्छे देख्यो भने इँटाले हान्न मन लाग्छ, रिस उठेको मान्छे देख्यो भने। तर डक्टरले चाहिँ होइन, एक चड्कन हान्यो भने बरु अर्को गाला थाप्ने अनि बाई बाई नमस्ते भनेर हिँडिदिने होइन। पैसा सैसा चाहिँदैन, आफ्नो निड पुरा भयो भइगयो नि, भात खान पुगे भइगयो, कपडा लगाउन पुगे भइगयो, त्योभन्दा धेरैको लागि पैसा किन चाहियो? राम्रो राम्रो कुरा क्या, जे कुरामा पनि भगवान् जस्तो कुरा गरिरहेछ डक्टरले। अनि यसलाई चाहिँ त्यो कुराहरू पचिराखेन क्या, साला किन आफूले आफूलाई राम्रो मात्रै बन्न खोजिरहेको छ यो केटा, किन म जस्तो, म त सत्य बोलिरहेको छु, हो मलाई त पैसा चाहिन्छ, हो मलाई त रिस उठेको मान्छेलाई म इँटा हानिदिन्छु, तर यो साले चाहिँ किन भगवान् बन्न खोज्दैछ दुनियाँको अगाडि यहाँ डेटमा? डेट त सबैले हेर्छन्, थाहा छ, दुवैको दिमागमा थाहा छ। त्यो कुराले चाहिँ मुस्कानलाई रिस उठिरहेको, तपाईँ फेक किन भनेर, रियल भन्न रियल होइन ल हो।
एटिट्युड पनि हेर्नुहुन्छ तपाईँले, एजुकेसन पनि हेर्नुहुन्छ, तपाईँले सबै कुरा हेर्नुहुन्छ, बट you're saying कि मलाई लुक्स म्याटर गर्दैन, मलाई यो म्याटर गर्दैन, त्यो म्याटर गर्दैन होइन, मलाई मान्छेको मन भए पुग्छ, यो सबै बनावटी कुरा हो के।
बनावटी कुराहरू।
लाइक म तपाईँलाई एकदमै बनावटी टाइपको मान्छेमा देखिरहेको छु क्या, not real.
हो, Okay. मलाई लागेको कुरा मैले तपाईँलाई भने है।
जसरी हजुर बोल्नु पनि हुन्छ नि, त्यो बोल्ने तरिका पनि बनावटी छ क्या एकदमै। लाइक म चाहिँ एकदम राम्रो मान्छे हो, एकदम पर्फेक्ट हो भन्ने कुरा चाहिँ तपाईँले देखाउन खोजिराख्नु भएको छ कि अझसम्म तपाईँको कुरामा होइन, तपाईँमा डिफेक्ट, एउटा नर्मल केटी आएर होइन, म त नर्मल छैन है, I'm
हो त्यसरी।
okay.
not a normal person.
उहाँले मलाई भनिराख्नु भएको थियो राम्रो हुनुको प्रिटेन्ड गरिराख्नु भएको छ, तर मलाई के लाग्छ भनेपछि सायद उहाँ नै अरूको अगाडि जाँदाखेरि राम्रोको प्रिटेन्ड गर्नुहुन्छ होला, तर म जे भित्र जस्तो छु म त्यसरी नै प्रिटेन्ड गर्छु।
फेक हो।
प्रिटेन्ड गर्छु भन्दा पनि म त्यसरी नै प्रेजेन्ट हुन्छु र मान्छे अब उसलाई प्रिटेन्ड लागिरहेछ भने म त्यो म्याटरमा केही भन्न सक्दिनँ। ओके, के छ र एबनर्मालिटी?
एउटा नर्मल हजुर
के छ र एबनर्मालिटी तपाईँमा?
म एकदम मेरो जस्तो थट होइन, अरू मान्छेसँग मेरो थट नै मिल्दैन होइन, केही मिल्दैन, अरू मान्छेसँग मेरो थट पनि मिल्दैन, मेरो पर्सपेक्टिभ पनि मिल्दैन, केही नै मिल्दैन।
ओके ओके, थट मिल्दैन। ओके
त्यही भएर I'm not normal भन्छु, म त नर्मल छँदै छैन होइन।
ओके।
But you are showing as a very perfect as yourself, like you are showing yourself as a very perfect person क्या, एकदम पर्फेक्ट छु होइन, सबै कुरामा चाहिँ म सबैलाई खुसी बनाउने अनि सबै कुरामा पर्फेक्ट अनि केही डिफेक्ट छैन भन्ने एउटा कुनै नर्मल केटी भएको भए होइन तपाईँसँग इम्प्रेस भइसक्थ्यो होला, तर म चाहिँ भइसकेको छैन है।
perfect person जस्तो, good man, केही पनि कमी छैन।
ओके, सो तपाईँ
किनकि I want to see real के, रियल पिपुल के, I want to date real people,
बुझेँ बुझेँ, fake लागिरहेछ क्या मुस्कानलाई चाहिँ
okay
not fake like you.
doctor, यसले चाहिँ सब चिज लुकाइरह, आफू नराम्रो हुँदा हुँदै पनि सब राम्रो मात्रै भनिरह, भगवान् बन्न खोजिरहेछ दुनियाँको अगाडि भनेर दोष लगाइदिए मुस्कानले।
Okay, so तपाईँलाई म फेक लागेँ है।
अन्त मलाई पनि अहिले कहिलेकाहीँ चाहिँ फेकै लाग्छ है अब, तर के थाहा अब रियलमा यस्तो मान्छे नि हुनसक्छ नि त, कोही कोही हुन्छ नि त। हामी त्यस्तो छैनौँ भन्दैमा अरू पनि त्यस्तो हुनै सक्दैन भन्नु त भएन नि त।
त्यो तपाईँको थट्स हो, तपाईँको थिङ्किङ छ है। मैले तपाईँलाई भनेको पनि छैन I am perfect, no one is perfect.
I am perfect भन्नु भएको छैन, like narcissist person.
Okay, so तपाईँले त्यस्तो
तपाईँलाई चाहिँ म तपाईँबाट चाहिँ मलाई नार्सिसिस्ट पर्सनवाला भाइब आइरहेको छ कि अहिले सबै बुझ्न त सकेको छैन, बट त्योवाला भाइब आइरहेको छ कि म एकदम कुनै पोइन्टमा म एकदम राम्रो छु भनेर देखाउन खोज्ने होइन, आफ्नो ट्रु सेल्फ प्रेजेन्ट नगर्ने, म एकदम राम्रो छु, म सबै कुराबाट पर्फेक्ट छु भन्ने त्यस्तो देखाउन खोज्ने, तर कुनै पोइन्टमा चाहिँ त्यस्तो मान्छे ब्याक अफ पनि हुन्छ क्या, ब्याक अफ पनि हुने अनि लाइक त्यसरी त्यसरी हुन्छ नि, मान्छेलाई भ्यालु नगर्ने खालको हुन्छ।
हो। ओके। ओके। ओके ओके
तर कुनै पोइन्टमा फेरि एकदमै ठिक, एकदमै प्रिन्सेस ट्रिटमेन्ट दिने अनि कुनै टाइपमा चाहिँ बाल छैन भन्ने टाइपको, त्यो टाइपको बिहेभियर चाहिँ हजुरमा छ जस्तो लाग्यो क्या, नार्सिसिस्ट पर्सन जस्तो।
ओके।
हुनसक्छ हुनसक्छ, हुनु होइन,
अब मुस्कानजीसँग कुरा गर्दाखेरि उहाँले नार्सिसिज्मको ट्याग लगाउनु भयो म माथि, तर उहाँलाई थाहा नै छैन नार्सिसिज्म भनेको के हो।
त्यही भनेको, त्यही भनेको।
नार्सिसिज्म भनेको एउटा पर्सनालिटी डिसअर्डर हो, जुन कुरा उहाँलाई थाहा नै छैन। अब त्यो नार्सिसिज्म डायग्नोस गर्नलाई 9वटा क्राइटेरियामा 5वटा क्राइटेरिया मिल्नुपर्छ। यो कुरा उहाँलाई केही पनि थाहा थिएन। जस्ट उहाँले कतै वर्ड सुन्नुभयो होला र त्यो वर्ड आएर मेरो अगाडि भन्नुभयो।
उसलाई जस्ट वर्ड थाहा छ नि, अनि त्यही वर्ड युज गरिदिनु भयो, चिप्काइदिनु भयो।
नार्सिसिज्म भनेको सेल्फ लभ हो, जुन कि म आफैलाई सेल्फ लभ त गर्छु तर त्यति गर्दिनँ। अब क्राइटेरिया हेर्दाखेरि 9वटा क्राइटेरियामध्ये 5वटा क्राइटेरिया मिल्नुपर्छ, तर त्यस्तो क्राइटेरियाहरूको बारेमा उहाँलाई केही थाहा छैन। जस्ट वर्ड भनिदिनु ठुलो कुरा होइन।
डक्टरलाई त फेरि सबै थाहा हुन्छ नि त होइन।
ओके, त्यस्तो तपाईँलाई लाग्यो?
हजुर, किनकि because you are not being real के, you are प्रिटेन्डिङ, सबै प्रिटेन्ड छ हजुर, सबै प्रिटेन्ड।
त्यस्तो नो नो, त्यो त अब हो के?
हजुरको बोलीदेखि लिएर होइन, बोलीदेखि लिएर जुन हजुरले आफ्नो साइडबाट आफ्नो थट्सहरूको बारेमा एक्सप्लेन गर्नुहुन्छ नि, त्यो सबै कुरा चाहिँ एउटा कुनै ज्ञानी बाबा हुन्छ नि, ज्ञानी बाबा
ओके।
त्यही त, त्यही त, भगवान् बन्न खोजिरहेको छ क्या यो डक्टर।
महात्मा मान्छे जस्तो कोही आएर चाहिँ होइन, आएर चाहिँ त्यो सन्देश लाइक के भन्छ त्यसलाई, त्यो उस दिया जस्तो क्या, ज्ञान बाँडे जस्तै क्या, एकदम ज्ञान बाँडे जस्तै।
ज्ञान, दिप ज्ञान। ओके, होइन, तपाईँको थिङ्किङ पनि राम्रै छ। I respect your thoughts है। तपाईँले जे अब त्यो तपाईँको लागि रियालिटी जस्तो फिल भइरह होला।
थट्स होइन, it's reality. यो थट्स होइन, यो रियल हो। अरूको लागि पनि रियल नै हो।
ओके ओके, अब यसमा त
मेरो जस्तो टाइपको थट्स हुने मान्छेको लागि चाहिँ यो कुरा रियल नै हो कि you are like pretenders.
okay, you are thinking like I am pretending है। मैले त तपाईँसँग एउटा मलाई लागेको कुरा, मैले बुझेको कुरा मात्रै सेयर गरेँ हो। मैले तपाईँलाई भनेको पनि छैन I am perfect, म पर्फेक्ट छैन। No one is perfect in this whole world.
तर तपाईँ सबै कुरामा यति धेरै एकदमै कन्सियस किन हुनुहुन्छ क्या?
म कन्सियस छु, त्यही भएर म यो ठाउँमा छु। म जहाँ छु आफ्नो लेभलमा छु, त्यही भएर छु। अब त्यसलाई तपाईँ मैले प्रिटेन्ड गरेको बुझ्नुहोस् या जे बुझ्नुहोस्।
म त त्यही नै बुझ्छु, त्यही
कि जेसुकै बुझ्नुहोस्,
ओके,
नै बुझ्छु कि सबै कुरालाई चाहिँ म चाहिँ कतैबाट पनि नराम्रो देखिनु भएन, किनकि कोही मान्छे पनि यस्तो पर्फेक्ट हुनै सक्दैन क्या।
त्यही भनेको हो।
उहाँ चाहिँ मलाई अलिकति प्रिटेन्डियस टाइपको लाग्यो, किनकि उहाँले स्टार्टिङदेखि नै एकदमै आफ्नो पोजिटिभ कुराहरू मात्रै देखाइराख्नु भएको थियो। किनकि कोही मान्छे पनि त्यस्तो पर्फेक्ट हुन सक्दैन, सबै एकदमै राम्रो राम्रो कुराहरू मात्र भनिराख्नु भएको थियो।
त्यही भनेको।
अनि एकदम लाइक प्रिटेन्ड गरेर बोलेको जस्तो एकदम मिठो गरेर बोलिराख्नु भएको थियो उहाँ चाहिँ।
मलाई पनि त्यस्तै लाग्छ क्या, हरेक चिजमा राम्रो भन्छ क्या डक्टरले।
अनि मलाई चाहिँ कस्तो लाग्छ भने जो मान्छे चाहिँ एकदम मिठो गरेर बोल्ने, राम्रो देखाउने हुन्छ नि, त्यस्तो मान्छे जस्तो डेन्जरस चाहिँ कोही पनि हुन्छ जस्तो लाग्दैन मलाई।
त्यो चाहिँ नराम्रो हुन्छ, भित्रभित्रै भित्रभित्रै खतम हुन्छ।
त्यही भएर मलाई अलिकति प्रिटेन्डर्स टाइपको लागिरहेको थियो उहाँ।
म त भने त चाहिने ठाउँमा म धेरै ब्याड पनि छु भने त तपाईँलाई।
ब्याड छु त भन्नुभयो होइन, तर त्यो देखाउनु भएन क्या।
ओके,
म चाहिँ हेर्न चाहन्छु के, म चाहिँ रियल चिज हेर्न चाहन्छु, अनि तपाईँ चाहिँ सबै राम्रै राम्रो देखाउनुहुन्छ।
अब कसरी देखाउने, कसरी देखाउने तपाईँलाई? ओके,
कोही मान्छेमा पनि सबै कुरा राम्रो हुन्न के।
होइन म
सो समथिङ ब्याड के, केही ब्याड कुरा पनि देखाउनु न, तपाईँमा
ओके
चुम्मै खादिनु न त यार डक्टर, यसलाई ब्याड चाहियो रे, यसलाई च्याप्पै समातेर एक चुम्मा हानेर पठाइदिनु न म्यासलाई।
भएको ब्याड ह्याबिट केही छ भने त्यो एक्सप्रेस गर्नु
ल यही हो ब्याड, योभन्दा धेरै ब्याड हुन सक्दिनँ म फर्स्ट डेटमा। कुर्सीमा मैले गर्न सक्ने यति हो।
न, हेरौँ।
दिनु पऱ्यो यार यसलाई।
गुड एन्ड ब्याड सबै कुरा देखेर त अनि हामीसँग आज मात्रै टाइम छ डेटको लागि होइन, आजै छ हामीसँग, पछि हामी त धेरै त डेट बस्न पनि पाउँदैनौँ है,
हो नि यार, ब्याड देखाऊ ब्याड देखाऊ भनेपछि के गरोस् त डक्टरले?
ओके
धेरै डेट बस्न पनि पाउँदैन। हामीसँग एकदम कम टाइम छ, अनि एकदम कम टाइममा चाहिँ तपाईँले सबै आफ्नो राम्रो पोइन्ट मात्रै देखाइराख्नु भएको छ कि कुनै नराम्रो रक्सी सक्सी खानुहुन्छ कि के छ?
त्यो त नराम्रो पन देखाउनु पऱ्यो क्या,
डक्टरहरूले पनि खान्छन्, मलाई थाहा छ।
खाइहाल्छ नि,
ओके, रक्सीको कुरा गर्नुभयो।
खाँदिनँ भनिदिन्छ अब।
अब त्यसमा मैले म खाँदिनँ भनेपछि you will say again that तपाईँ फेरि प्रिटेन्ड गरिराख्नु भएको छ, बट ट्रुथ is that है,
drink गर्नुहुन्न?
म खाँदिनँ।
त्यस्तो होइन, त्यस्तो होइन, साँचो साँचो बोल्नुमा चाहिँ मैले त्यो प्रिटेन्ड भन्दिनँ होइन, तर सबै राम्रो कुराहरू मात्र त्यो राइट हुन्छ भन्ने छैन नि त।
मलाई त्यस्तो रक्सी खाने या ओके,
लाइक राम्रो कुरा भनेको मात्र साँचो छैन।
मेरोमा पनि धेरै नराम्रो कुराहरू छ, म पनि धेरै नराम्रो कुराहरू छ।
त्यही त।
त्यो तपाईँले म स्मोक गर्दिनँ।
स्मोक गर्नुहुन्छ तपाईँले? तर मलाई तपाईँको लिप्स हेरेर तपाईँले स्मोक गर्नुहुन्छ जस्तो लागिरहेछ।
ओके, मेरो लिप्स भनेको यो अब जन्मजात भगवान्ले बनाएकै यस्तै हो। अब यसको बारेमा तपाईँ जे बुझ्नुहोस्, but I don't smoke, I don't drink है। म ओकेजनली साथीहरूसँग बस्दाखेरि कहिलेकाहीँ
फेरि मलाई यति साह्रो सोझो मनै पर्दैन कि अब होस् न, मेरो पार्टनर चाहिँ मलाई कस्तो भएको मनपर्छ भने होइन, लाइक समटाइम I drink है, समटाइम म ड्रिङ्क गर्छु, त्यति बेला मलाई कम्पनी दिने त चाहियो नि त।
अनि जाँड रक्सी खाने।
त्यही त भनिरहेको छु त, लाइक म ओकेजनली साथीहरूसँग बस्दाखेरि बियर खाने हो, त्यो पनि वान
मलाई त फेरि आफ्नो पार्टनरसँग मेरो त फेरि यस्तो फ्यान्टेसी छ कि कुनै बेला आफ्नो पार्टनरसँग गएर होइन वाइल्ड झ्याप भएर है, यति रक्सी खाएर वाइल्ड झ्याप भएर पुरै बाटो बाटो हल्ला गर्दै हिँड्ने त्यो उस छ क्या।
हो।
फ्यान्टेसी छ। Okay okay okay.
अब त्यस्तो केही समयको लागि छ भनेपछि त त्यस्तो फ्यान्टेसी पुरा गर्न सकिन्छ है।
त्यो फ्यान्टेसी छ मेरो।
यदि इफ या यदि पार्टनर भयो भने त्यति त गर्न सकिन्छ भन्ने, त्यो म खाँदिनँ छुँदा नि छुन्न भन्ने त्यस्तो त छैन भन्ने त।
सकिन्छ साँच्चै?
I drink sometime when I sit with my friends, त्यो पनि एउटा स्पेसिफिक साथीहरू छ मेरो, 4-5 जना साथीहरू छ, हामी 5 पाण्डव भन्छौँ है।
ओके।
अनि हामी सँगै बसेको बेला मात्रै खाने हो, अरू ठाउँमा कतै खाएको छैन अहिलेसम्म।
अनि अघि त ड्रिङ्क गर्दिनँ भन्नुहुन्थ्यो, अहिले फेरि साथीसँग खान्छु भन्नु।
नाइ नाइ, मैले ड्रिङ्क गर्दिनँ भनेको छैन, मैले इन्ट्रेस्टेड छु भन्ने कुरा भनिनँ। साथीहरूसँग ओकेजनली बस्दाखेरि म कम्पनीको लागि खान्छु।
कहिले काहीँ खाँदा खाएको जस्तो हुँदैन क्या। म पनि त्यस्तै हो।
अब कुरा गर्दै जाँदाखेरि उहाँले भनिराख्नु भएको थियो मलाई एकचोटि एकदम वाइल्ड रक्सी खाएर अनि बाटोभरि हल्ला गर्दै चिच्याउँदै जान मन छ। यो क्रेजिनेस मलाई अलिकति मन परिरहेको थियो, तर अब यस्तो छ, अब मान्छे म्याच्योर भइसकेपछि अलिकति समाजको बारेमा पनि विचार गर्नुपर्छ, समाजलाई पनि हेर्नुपर्छ।
गर्नुपर्छ, लाज पनि लाग्छ नि त।
यदि म यस्तो गरिरहेको छु भने समाजले मलाई राम्रो भन्छ कि नराम्रो भन्छ भन्ने पार्ट पनि अलिकति बुझ्नुपर्छ।
तर यदि उहाँले नन प्लेसमा गएर यसरी गर्नुभयो भने ठिक छ, म उहाँलाई सपोर्ट गर्छु है। मैले त्यो भनेको थिएँ I
कहिलेकाहीँ क्रेजी अब यस्तो नि त, अब matured छ डक्टर, डक्टरलाई त्यस्तो अब समाजले के सोध्छ भन्ने छ। यङ छ मुस्कान, मुस्कानलाई यङ भएपछि के हुन्छ, यङ वाइल्ड एन्ड फ्री। समाजको बालो, समाजको किन सोच्ने, हामी हाम्रो खुसीको बारेमा सोच्ने गरेर चिच्याउँदै हिँड्न मजा आउँछ नि त ज्याब्बा बेला कहिलेकाहीँ।
think. अनि I mean to say that है, खाँदिनँ भन्ने कुरा पनि छैन, म खान्छु। अब ममा के ब्याड कुराहरू छ त्यो तपाईँले निकाल्ने हो नि त, ममा पनि धेरै ब्याड कुराहरू छ नि है। अब त्यो त बिस्तारै बिस्तारै तपाईँ
त्यो ब्याड कुराहरू निकाल्न तपाईँको एउटा ब्याड कुरा मैले के निकालेँ भने लाइक हजुर रियल देखाउनु भएको छैन, हजुर प्रिटेन्ड गर्नु भएको छ, त्यो नै सबभन्दा ठुलो ब्याड कुरा हो मेरो लागि।
के ओके सो त्यही त प्रिटेन्ड गरिरहेको छु भनेपछि त मान्छेले एकछिनको लागि मात्रै प्रिटेन्ड गर्न सकिन्छ है, बट मान्छेको मान्छे
त्यो बानी पनि पर्छ नि त कोहीलाई त, होइन?
अब के थाहा त्यही प्रिटेन्ड गर्ने बानी नै भइसकेको छ, मेरो नेचर नै भइसकेको छ।
होल लाइफ नै बानी नै भइसक्यो तपाईँको, बानी नै भइसक्यो तपाईँको, नेचरै प्रिटेन्ड गर्ने हो
अनि त्यसलाई प्रिटेन्ड, या एक्ज्याक्टली, अनि त्यसलाई प्रिटेन्ड कसरी भन्ने?
होइन? तपाईँको बानी नै कि म जताततै म राम्रो मान्छे हो भन्ने टाइपको। तपाईँलाई देखेर त मलाई मेरो एक्सको याद आयो, साँच्चै हो,
म त हो, म जस्तो कि तपाईँको एक्स
याद आयो रे।
सेम टु सेम बेउरा होइन, सबैको अगाडि म चाहिँ एकदम राम्रो मान्छे हो, एकदम पर्फेक्ट पर्सन हो, मेरो थट्स एकदम ब्रोड छ, राम्रो छ।
एकदम होइन, म ब्याड मान्छेको लागि उसको ड्याड हो है। तपाईँको अगाडि म राम्रो प्रिटेन्ड गरिरहेको छैन, म जे छ रियालिटी त्यही बोलिरहेको छु। तर for the bad people I am their dad है, यो कुरा बुझ्नुहोस्।
बुझ्यौ बुझ्यौ, बल्ल ब्याड
म तपाईँसँग
कसरी
बोयवाला भाइब्स निकाल्यो है डक्टरले।
डेटमा बसिरहेको छु।
ब्याड पिपुलको लागि ड्याड तपाईँ पुरा मान्छे पिट्दै हिँड्नुहुन्छ क्या?
होइन, यदि पिट्ने टाइम आउँछ भने आफ्नो बचावटको लागि म धेरै नै अगाडि छु त्यस्तोमा।
पिटिदिन्छु पिटिदिन्छु।
ओके, अब यस्तो कुराहरू छोडिदिउँ होइन। अब म तपाईँलाई सोध्न चाहन्छु कि यदि केही गरेर होइन, अब हामी रिलेसनसिपमा भयौँ अनि हामी बिएससी गऱ्यौँ भने होइन, तपाईँले मलाई फेरि अरू केटीहरूलाई जस्तै प्रिन्सेस ट्रिटमेन्ट होइन, मलाई क्विन ट्रिटमेन्ट चाहिन्छ। हजुरले कसरी दिनुहुन्छ मलाई क्विन ट्रिटमेन्ट?
हो,
किनकि म त आफूले आफूलाई एज अ क्विन ट्रिट गर्छु। म त्यही चाहन्छु मेरो पार्टनरबाट पनि कि मलाई क्विन ट्रिटमेन्ट दियोस् भनेर।
ओके।
रानी बनाएर राख्नुपर्ने रे।
अब यस्तो छ, तपाईँ जुन तरिकाले सोचिराख्नु भएको छ होइन, मलाई क्विन ट्रिटमेन्ट दियोस्, म एकदम चाहिने बेला होइन, चाहिएको बेला एकदम सबभन्दा बढी, आफूभन्दा बढी पनि माया गर्छु है आफ्नो पार्टनरलाई। तर भनिन्छ नि, म तिम्रो लागि त्यो चन्द्रमा नै तोडेर ल्याइदिन्छु, त्यस्तो त म गर्न सक्दिनँ, that's impossible है।
ओके,
तर मेरो पार्टनरको खुसीको लागि म जति सक्छु प्रयास गर्छु।
त्यही त, अब त्यस्तै त हो नि। अब केटा मान्छेहरू घरकी मुर्गी दाल बराबर भने जस्तै होइन, सुरु सुरुमा अब आफ्नो बुढीलाई ए मेरो महारानी भनेर त्यस्तो त्यो जिउ हजुर हुकुम बक्सियोस् भन्ने होइन, अनि पछि गएर अन्त अन्त सल्किने खालको हुन्छ। लाइफ टाइमभरि चाहिँ मलाई कसरी खुसी बनाउनुहुन्छ तपाईँले? कसरी खुसी? मलाई त त्यो एकछिनको त्यो एक दुई वर्ष ए मेरो सानो भनेर मात्रै त्यसरी खुसी हुने मान्छे होइन नि त।
के गर्नु पर्यो त?
मलाई त होइन, म त एक एक सेकेन्ड नोटिस गर्छु। मलाई त जति बेला पनि एकदमै खुसी बनाउनु पर्छ।
माया गर्नु पर्यो। ओके,
कसरी कसरी बनाउनुहुन्छ?
जति बेला पनि त खुसी बनाउन सकिँदैन है। मैले त आफूलाई बुझ्ने पनि पार्टनर खोजिरहेको छु नि त।
त्यही त, त्यही त नि,
मेरो पार्टनर यदि त्यस्तो छैन भने I will
पार्टनरबाट पनि एक्सपेक्टेसन छ कि पार्टनरले पनि मलाई खुसी बनाओस्।
yeah exactly, पार्टनरले पनि मलाई बुझ्नु पर्यो।
हो नि, हो नि, हुनु पर्यो नि। अनि ड्याङ्ग सुतेर मलाई खाना ल्याइदिए भन्ने केटीकै काम।
यो होइन कि मेरो खुसी नै उसको खुसी हो भन्ने कुरा त I don't like that. मेरो पनि खुसी छ र मेरो खुसी र मेरो थट्सलाई उसले पनि रेस्पेक्ट गर्नुपर्छ र त्यही अनुसारले उसले पनि चल्नुपर्छ। त्यही भएर म पनि उसको खुसीको अनुसार उसलाई के खुसी छ त्यो म दिन सक्छु है। यो होइन कि अब मलाई रानी बनाएर राख्नुहोस् तपाईँ, यो त्यो, not like that. केही लिमिटेसनहरू पनि छ मेरो पार्टनरको लागि।
ओके, के के त्यो लिमिट्सहरू बुझौँ न त, कस्तो कस्तो खालको लिमिट्स?
लिमिटेसन भन्नाले लाइक तपाईँले भन्नुभयो नि मलाई एकदम वाइल्ड रक्सी खाएर हल्ला गर्ने।
ल ओके गाइस, सो योपालि चाहिँ ब्लाइन्ड डेटले फर्स्ट टाइम यस्तो गरेको छ, बिचैमा सिद्धाइदिएको छ डेट होइन। अब यसको चाहिँ पार्ट 1 भनेर लेखेको छ, ब्लाइन्ड डेटको पार्ट 1 भनेर लेखेको छ। सो that means obviously यसको पार्ट 2 आउँछ। पार्ट 2 चाहिँ यहीँदेखि कन्टिन्यू हुने रहेछ। पार्ट 2मा चाहिँ यिनीहरू बरु अर्को ठाउँमा गएर लुगासुगा चेन्ज गरेर फेरि अर्को डेट भए भए मजा आउँथ्यो होला। तर यो अलरेडी यो आजको डेट मलाई अलि बोरिङै लाग्यो, त्यस्तो रमाइलो केही थिएन। हुन त डक्टर सोझो, अब मुस्कान अलि बिग्रेकी, सोझो र बिग्रेको डेट थियो, खासै रमाइलो मजा चाहिँ आएन मलाई। अब तपाईँहरूलाई के कस्तो लाग्यो तपाईँहरू आफै कमेन्ट गरेर भन्नुहोस्।
म हेर्ने नै छु। तर हाम्रो नेक्स्ट एपिसोड पनि यिनीहरूकै डेट हुन्छ, कन्टिन्यू हुन्छ यहीँबाट है। अब यो चाहिँ मैले पार्ट 1 पार्ट 2 गरेको होइन, ब्लाइन्ड डेटको तर्फबाट नै पार्ट 1 पार्ट 2 भएको हो। सो यसपछि यहीँदेखि फेरि यिनीहरूको डेट चाहिँ अझै 1 घन्टा बाँकी होला, त्यही भएर त पार्ट 2 बनाउनु पऱ्यो नि। कस्तो 2 घन्टै डेट बसेछ नि यिनीहरू त। ल एनिवे गाइज, यसको कन्टिन्यू हामी अर्को एपिसोडमा हेर्नेछौँ भन्दै आजको लागि चाहिँ हजुरबाट बिदा माग्न चाहन्छु। धेरैभन्दा धेरै लाइक सेयर कमेन्ट हानिदिनु होला। I love you all, see you in my next videos. Mister Nepali Pai.